आजको क्लासलाई हामी स्टार्ट गर्छौँ है। हिजो चाहिँ हामीले यो म्युचुअल फन्डको केही बेसिक कन्सेप्टहरूको बारेमा केही डिस्कस गरेको थियौँ होइन। अनि हामीले यो म्युचुअल फन्डको टाइप्सहरूको बारेमा पनि हेरेको थियौँ। दुईवटा टाइप्सहरू थियो, एउटा ओपन इन्ड म्युचुअल फन्ड, अर्को क्लोज इन्ड म्युचुअल फन्ड। अनि हामीले त्यहाँनिर यो नेट एसेस भ्यालु कसरी क्यालकुलेसन गर्ने त्यसको फर्मुला हेरेको थियौँ होइन। अनि त्यसै गरी प्रिमियम दिएको बेलामा हामीले मार्केट प्राइस कसरी क्यालकुलेसन गर्ने, डिस्काउन्ट दिएको बेलामा मार्केट प्राइस कसरी क्यालकुलेसन गर्ने, अनि प्रिमियम अथवा डिस्काउन्टको पर्सेन्टेज कसरी निकाल्ने होइन, अनि यो अफर प्राइस कसरी क्यालकुलेसन गर्ने भनेर हामीले हिजो फर्मुलाहरू हेरेको थियौँ। अनि त्योसँग सम्बन्धित भएर हामीले एक दुईवटा प्रब्लमहरूको बारेमा पनि चर्चा गरेको थियौँ है। अब आज चाहिँ हामी अर्को एउटा टपिक हेर्छौँ। यहाँनिर होल्डिङ पिरियड रिटर्न भन्ने टपिक छ। आज हामी त्यो टपिक अन्तर्गत रहेर चाहिँ केही कुराहरू चाहिँ यहाँनिर छलफल गर्छौँ। सुरुमा तपाईँहरूलाई फर्मुलाहरू लेखाउँछु, त्यस पछाडि त्योसँग सम्बन्धित क्वेसन्सहरू चाहिँ हामी बुकबाट सल्भ गर्छौँ है। अब यसको धेरै क्वेसन्सहरू चाहिँ हामीले बुकबाटै सल्भ गर्नुपर्ने हुन्छ। ओल्ड is गोल्डमा हामीलाई धेरै क्वेसन्सहरू दिएको छैन, तिन चार टाइपको क्वेसन्सहरू मात्रै दिएको छ। बुकमा चाहिँ एकदमै धेरै टाइपको क्वेसन छ। सो बुकबाट हामीले यहाँनिर पढ्छौँ। बुकबाट पढिसके पछाडि ओल्ड is गोल्डमा भएको क्वेसन्सहरू हामीले सल्भ गर्न सकिहाल्छौँ है। मैले तपाईँहरूलाई एकैचोटि सबै फर्मुला लेखाइनँ। सुरुमा हामीले हिजो केही बेसिक फर्मुलाहरूको बारेमा चर्चा गऱ्यौँ अनि त्योसँग सम्बन्धित भएर प्रब्लमहरू सल्भ गऱ्यौँ। अब आज हामी यहाँनिर यो होल्डिङ पिरियड रिटर्नसँग सम्बन्धित फर्मुलाहरू लेख्छौँ अनि त्योसँग सम्बन्धित भएर प्रब्लमहरू सल्भ गर्छौँ। त्यस पछाडि अरू अरू क्लासमा हामी थप फर्मुलाहरू डिस्कस गर्दै त्योसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गर्छौँ ल। अब आज हामी यो होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर्ने फर्मुला हेर्छौँ। होल्डिङ पिरियड रिटर्न भन्छ। यसलाई हामी सर्टकटमा एचपिआर भन्छौँ। होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ कस्तो भनेदेखि इन्भेस्टरहरूले म्युचुअल फन्ड किनेर त्यसलाई जति टाइमसम्म होल्ड गरेर बेच्छन् नि हो त्यो टाइमसम्मको रिटर्नलाई चाहिँ हामी होल्डिङ पिरियड रिटर्न भनेर भन्छौँ। जस्तो मैले कुनै एउटा कम्पनीको म्युचुअल फन्ड किनेँ, म्युचुअल फन्ड किनेर मैले त्यसलाई चाहिँ एक वर्षसम्म होल्ड गरेर बेचेँ भने त्यो एक वर्षसम्म होल्ड गरेर बेच्दाखेरि मलाई कति रिटर्न प्राप्त भयो त, हो त्यसलाई हामी होल्डिङ पिरियड रिटर्न भनेर भन्छौँ। अब यहाँनिर हामीले होल्डिङ पिरियड क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीलाई विभिन्न इन्फर्मेसनहरू दिएको हुन्छ कि कहिलेकाहीँ चाहिँ हामीलाई यो कमिसनको कुराहरू गर्छ, ब्रोकर चार्जहरूको कुरा गर्छ, त्यसै गरी यो प्रिमियम अथवा डिस्काउन्टहरू दिएको हुन्छ। विभिन्न कन्डिसनमा हामीले होल्डिङ पिरियडहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सबैको फर्मुलाहरू हामीले फरक फरक बनाउन पनि सक्छौँ, तर म तपाईँहरूलाई यहाँनिर एउटै फर्मुला लेखाउँछु होइन। होल्डिङ पिरियड क्यालकुलेसन गर्ने एउटै फर्मुला लेखाउँछु अनि त्यो क्वेसन्स हामी सल्भ गर्छौँ। क्वेसन सल्भ गर्दाखेरि फरक फरक कन्डिसन आउँछ र त्यो फरक फरक कन्डिसनबाट हामीले त्यो फर्मुलाहरूलाई कसरी कसरी परिमार्जन गर्ने भन्ने कुरा म तपाईँहरूलाई त्यहीँ प्रब्लम सल्भ गर्दै गर्दा सिकाउँछु ल। अब मैले यहाँनिर फर्मुलाहरू लेखाउन थालेँ भने जम्मा चार पाँचवटा केसमा यसको फर्मुला हुन्छ कि त्यो फर्मुला याद गर्न अप्ठ्यारो पनि हुन्छ। त्यही भएर मेन एउटा मेन फर्मुला लेखाउँछु अनि अब क्वेसन्सहरू हामी सल्भ गर्छौँ अनि क्वेसन्सको इन्फर्मेसन अनुसार फर्मुलाहरूलाई कसरी कसरी चेन्ज गर्ने भन्ने कुरा त्यहाँनिर हामी छलफल गर्दै डिस्कस गर्दै अगाडि बढ्छौँ है त। अब यहाँनिर हामी सबैभन्दा सुरुमा यो होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर्ने फर्मुला हेर्छौँ, त्यस पछाडि अरू कुराहरू चर्चा गरौँला। एचपिआर भन्छ। एचपिआर हामीले निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि NAV 1 minus NAV 0 अनि प्लस क्यापिटल गेन यिल्ड अनि प्लस डिभिडेन्ड डिभी वान भन्नु यसलाई यसरी गर्नु पर्यो अनि डिभाइडेड बाई एनएभी जिरो गर्नु पर्यो। एनएभी जिरो हामीले गर्नु पर्यो अनि यसलाई पर्सेन्टेजमा लानको लागि इन्टु 100% गरे पनि भयो, नगरे पनि हुन्छ है। यो भनेको मेन फर्मुला भयो, यो एचपिआर निकाल्ने मेन फर्मुला भयो। हामीले क्वेसनमा दिएको इन्फर्मेसन अनुसार यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई कहिलेकाहीँ कमिसनहरू दिएको हुन्छ होइन, कमिसनहरू दिएको बेलामा फरक फर्मुला यसलाई नै हामीले रिभाइज गर्नुपर्छ भनौँ न। त्यसै गरी कहिलेकाहीँ हामीलाई यो प्रिमियम अथवा डिस्काउन्ट दिएको हुन्छ, त्यस्तो केसमा यसलाई अझै चेन्ज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई ब्रोकर चार्जहरू दिएको हुन्छ, त्यस्तो अवस्थामा हामीले यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। जे होस् यो इन्फर्मेसन अनुसार हामीले यो क्वेसन चाहिँ यो फर्मुला भनौँ न, यो फर्मुला चाहिँ चेन्ज गरेर अप्लाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ क्वेसनमै पुगे पछाडि छलफल गरौँ न है त। ल अब यहाँनिर एनएभी वान भनेको यो इन्डको एनएभी हो होइन, इन्डको एनएभी भन्छ यसलाई। अनि यो एनएभी 0 भनेको बिगिनिङको एनएभी भयो। यो वेयर भनेर लेखौँ, वेयर एनएभी 1 भनेको यो इन्डिङ एनएभी भन्छ यसलाई, इन्डिङ एनएभी। अनि यो एनएभी 0 भनेको, एनएभी 0 भनेको बिगिनिङ एनएभी, बिगिनिङ एनएभी। त्यस पछाडि यो सिजी 1 भनेको क्यापिटल गेन भन्छ, क्यापिटल गेन अथवा यसलाई इयर इन्ड क्यापिटल गेन भनौँ न, इयर इन्ड क्यापिटल गेन। अनि अर्को डिबी 1 भनेको इयर इन्ड डिभिडेन्ड भनौँ। ल, यति कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो है। त्यहाँनिर होल्डिङ पिरियड रिटर्नलाई हामी एचपिआरले इन्डिकेट गर्छौँ। एनएबी 1 भनेको इन्डिङको एनएभी, अनि यो एनएबी 0 भनेको बिगिनिङको एनएभी, सिजी 1 भनेको क्यापिटल गेन। अब यो क्यापिटल गेनहरू दिँदाखेरि नर्मल्ली वर्षको अन्तिममा दिइन्छ नि त, त्यही भएर यहाँनिर चाहिँ इयर इन्ड क्यापिटल गेन भनेर बुझ्दा पनि भयो। अनि यो डिभिडेन्ड पनि प्रायः जसो वर्षको अन्तिममा दिने हो, त्यही भएर इयर इन्ड डिभिडेन्ड भनेर भन्दा भयो है। यहाँनिर यो क्यापिटल गेन भनेको चाहिँ कस्तो भनेदेखि नि, जस्तो म्युचुअल फन्डले चाहिँ के गर्छ, हामीले हिजोको क्लासमा पनि डिस्कस गरेको थियौँ। म्युचुअल फन्डले चाहिँ के गर्छ भनेदेखि म्युचुअल फन्डले चाहिँ आफ्नो सेयर्सहरू बिक्री गर्छ, जसलाई हामी युनिट भन्छौँ है। म्युचुअल फन्डले आफ्नो सेयर्सहरू बिक्री गर्छ, जसलाई हामी युनिट्स भन्छौँ। हो, यो युनिट्सहरू चाहिँ बिक्री गरेर क्यापिटलहरू रेज गर्छ, युनिट्सहरू बिक्री गरेर चाहिँ क्यापिटल रेज गर्छ। अनि उसले के गर्छ भनेदेखि जुन क्यापिटलहरू रेज गरेको छ त्यो क्यापिटलहरूलाई चाहिँ विभिन्न अल्टरनेटिभहरूमा लगानी गर्छ भनेर हामीले चाहिँ चर्चा गरेको थियौँ नि, विभिन्न अल्टरनेटिभहरूमा लगानी गर्छ भनेर चर्चा गरेको थियौँ। अब नर्मल्ली हामीलाई क्वेसनमा दिँदाखेरि चाहिँ प्रायः सेयर्सहरूमा लगानी गरेको भन्छ क्या, जस्तै ए भन्ने कम्पनीको सेयरमा लगानी गरेको भन्छ, बी भन्ने कम्पनीको सेयरमा लगानी गरे भन्छ, अथवा ए स्टकमा लगानी गरे भन्छ, बी स्टकमा लगानी गरे भन्छ, सी स्टकमा लगानी गरे भन्छ, डी स्टकमा लगानी गरे भन्छ। यसरी हामीलाई नर्मल्ली सेयर्सहरूमा चाहिँ यो विभिन्न कम्पनीको सेयर्सहरूमा चाहिँ लगानी गरेको जानकारी दिएको हुन्छ है। अब यसरी सेयर्सहरूमा लगानी गर्दाखेरि चाहिँ त्यहाँबाट सेयरहरूलाई जो सेयरको मूल्य बढ्यो भने त क्यापिटल गेन आउने हो नि। जस्तो यहाँनिर सेयरहरूले चाहिँ क्यापिटल गेन, सेयरहरूबाट क्यापिटल गेन आउँछ कि, जस्तो सेयर चाहिँ मानौँ 100 रुपियाँमा किनेको थियो एउटा सेयर, अब त्यसलाई 105मा बेच्यो भने यो 5 रुपियाँ चाहिँ क्यापिटल गेन हो नि त। हो, यो क्यापिटल गेन चाहिँ अब म्युचुअल फन्डले पनि पाउने भयो लगानी गरेको छ भने। अनि त्यो म्युचुअल फन्डले क्यापिटल गेन इन्भेस्टरहरूलाई रिटर्न गर्छ नि त, त्यही भएर यहाँनिर यो क्यापिटल गेन भनेको चाहिँ त्यो अर्थमा तपाईँले बुझ्नु होला है। यो डिभिडेन्ड भनेको त सेयरहरूमा लगानी गरिसके पछाडि डिभिडेन्ड आउने भइ नै हाल्छ है त। ल, यो मैले भनेको कति बुझ्नुभयो तपाईँहरूले, बुझ्नु भएन भने सोध्न पनि सक्नुहुन्छ बिच बिचमा। अब हामी बुकबाट एक दुईवटा क्वेसन्सहरू सल्भ गर्छौँ। मैले ओल्ड is गोल्डतिर गइनँ, यसमा ओल्ड is गोल्डमा दुई तिनवटा मात्रै टाइपको क्वेसन दिएको छ। बुकमा चाहिँ हामीले धेरै क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ र यो फिल्ममा पनि छ, हामीले फिल्ममा पनि पढ्नुपर्ने हुन्छ। ल, अब यो बुकबाटै एक दुईवटा क्वेसन्सहरू गरौँ है। हामीले बुकको अहिलेसम्म एउटा पनि क्वेसन्सहरू गरेको छैन। अब बुकबाटै जाऊँ। तपाईँहरूसँग बुक छ कि छैन? बुक छैन भने चाहिँ अब मैले फोटो हालिदिनु पर्ने रहेछ अगाडि नै। ठिक छ, अब यो आज यहीँबाट एडजस्ट गरौँ, भोलि फोटो हालिदिन्छु तपाईँहरूलाई म। अब यहाँनिर यो बुकमा हामीले 1 नम्बरको प्रब्लम सल्भ गरेको छैन। सुरुमा म 1 नम्बरको प्रब्लमै सल्भ गरिदिउँ कि होल्डिङ पिरियड रिटर्नकै क्वेसन सल्भ गरौँ। सुरुमा 1बाटै जाऊँ न, 1बाटै जाऊँ। यो 1 चाहिँ हामीहरूको होल्डिङ पिरियड रिटर्नको क्वेसन होइन है। यो 1मा चाहिँ हामीले हिजो पढेको जस्तै क्वेसन हो। यो 1को क्वेसन चाहिँ हेर्नु त, यो 1को क्वेसन चाहिँ हिजो पढेको जस्तै क्वेसन हो। यसलाई सुरुमा सल्भ गरौँ, त्यस पछाडि यहाँदेखि हामीहरूको तलदेखि चाहिँ 2 नम्बरदेखि होल्डिङ पिरियड रिटर्नको क्वेसन्सहरू छ। ल, सुरुमा 1कै क्वेसन सल्भ गरिदिन्छु म, त्यस पछाडि हामी होल्डिङ पिरियडतिर जान्छौँ र यो हामीले हिजो पढेको जस्तै टाइपको क्वेसन छ, एनएबीहरू क्यालकुलेसन गर्ने कुरा छ यसमा। ल, यो 1 नम्बरको सल्भ गरौँ, त्यस पछाडि होल्डिङ पिरियड रिटर्नतिर हामी जान्छौँ है त। ल, क्वेसन नम्बर 1 3.1 मैले सल्भ गरिदिन्छु सुरुमा, त्यस पछाडि अरू कुराहरू डिस्कस गरौँ ल है त। ल हेर्नु त, अब यहाँनिर क्वेसन देखिरहेको छ कि छैन त्यो पनि भन्नु होला। यहाँनिर के भन्नु भनेदेखि a mutual fund has 1000 shares of XYZ company भन्दैछ। एउटा म्युचुअल फन्ड रहेछ, यो म्युचुअल फन्डले चाहिँ XYZ कम्पनीको 1000वटा सेयर किनेको रहेछ। अनि currently trading at rupees 15, त्यो चाहिँ 15 रुपियाँमा ट्रेडिङ भइरहेको रहेछ। अनि 2000 shares of ABC company, ABC कम्पनीको चाहिँ 2000वटा सेयर्स किने रहेछ र त्यसको प्राइस चाहिँ 14 रुपियाँ दिएको छ। अनि फन्डले चाहिँ जम्मा 1000वटा सेयर इस्यु गरेको रहेछ। अनि ए नम्बरमा what is the NAV of the fund भन्दैछ। यो फन्डको एनएभी चाहिँ कति हुन्छ भनेर सोधिरहेछ है। हामीले सुरुमा एनएभी क्यालकुलेसन गर्नु पर्यो। अनि बी नम्बर र सी नम्बरमा अरू क्वेसन्सहरू पनि सोधिरहेको छ। अब यो सुरुमा ए नम्बरको सल्भ गरौँ, त्यस पछाडि बी र सीतिर हामी जान्छौँ। ल ल, यो ए नम्बरको सुरुमा सल्भ गरौँ है। ए नम्बरमा हामीले के कुरा क्यालकुलेसन गर्नु पर्यो भनेदेखि क्यालकुलेसन अफ एनएभी भनौँ ल। मैले गिभनहरू सारेँ, डाइरेक्ट यो क्यालकुलेसनै गरिदिन्छु। क्यालकुलेसन अफ एनएभी अथवा एनएभी भनौँ। एनएभी निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि टोटल एसेट्समा टोटल लायबिलिटिज घटाउने अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ भाग गर्नु पर्यो। अब यसमा हामीलाई लायबिलिटिज त कतै पनि दिएको थिएन होइन, लायबिलिटिज दिएको छैन। लायबिलिटिज दिएको छैन भने नलेख्दा पनि हुन्छ है। अब हामीलाई चाहिँ यहाँनिर सेयर्सहरू मात्रै दिएको छ कि यो कम्पनीको सेयर्सहरूमा लगानी गरेको छ भन्दैछ। सेयर्सहरूमा लगानी गरेको छ भने त्यसलाई हामीले टोटल एसेट्सको ठाउँमा टोटल मार्केट भ्यालु लेख्यो भने अझै बेटर हुन्छ। त्यही भएर मैले यहाँनिर total market value of stock भनेर लेखिदिएँ। ल, लायबिलिटिज दिएको छैन, त्यही भएर मैले घटाइनँ यहाँनिर। Divided by number of shares outstanding भन्नु पऱ्यो। अब total market value of stock कसरी निकाल्ने यहाँनिर ध्यान दिनु ल। जम्मा दुईवटा कम्पनीको स्टकमा चाहिँ लगानी गरेको छ। एउटा XYZ कम्पनीको स्टक छ होइन, एउटा XYZ कम्पनीको स्टक छ, 1000वटा सेयर छ, 15 रुपियाँ यसको प्राइस छ। यो नम्बर अफ सेयर र त्यसको प्राइसलाई मल्टिप्लाई गर्यो भने मार्केट भ्यालु आउँछ। यहाँ 2000वटा सेयर छ ABC कम्पनीको, यो 2000 र यसको यो प्राइसलाई मल्टिप्लाई गर्यो भने यसको पनि मार्केट भ्यालु आउँछ। दुइटैलाई जोड्यो भने टोटल मार्केट भ्यालु आउँछ। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 1000 दिएकै छ है। हेर्नु त, XYZ कम्पनीको चाहिँ 1000वटा सेयर छ। यो XYZ कम्पनीको यसरी लेख्दा पनि भयो तपाईँहरूले, market value of XYZ company होइन, अनि plus market value of ABC company। यसरी तपाईँले बुझ्दा पनि भयो ल। दुईवटा कम्पनीको स्टक छ नि त, दुईवटा कम्पनीको स्टकको मार्केट भ्यालुलाई जोड्यो भने टोटल मार्केट भ्यालु आउँछ। अनि हामीले number of shares outstanding गर्दा भयो होला। यो तपाईँहरूले सजिलोको लागि दुईवटा कम्पनी छ नि त, यहाँनिर एउटा XYZ company छ, अर्को ABC कम्पनीको स्टकमा लगानी गरेको छ। त्यही भएर दुईवटा कम्पनीको हामीले मार्केट भ्यालु, यो दुईवटा कम्पनीमा जुन दुईवटा कम्पनीको सेयरमा जुन लगानी गरिरहेको छ नि, त्यसको दुइटैको मार्केट भ्यालु जोड्यौँ भने टोटल मार्केट भ्यालु आयो। अब XYZ कम्पनीको 1000वटा सेयर छ, 1000वटा सेयर छ, यसको प्राइस भनेको कति छ? यसको प्राइस भनेको जम्मा 15 रुपियाँ छ। अनि प्लस अर्को ABC कम्पनीको कतिवटा छ? 2000वटा सेयर छ, यसको प्राइस 14 छ। 2000 इन्टु 14 गर्नु पऱ्यो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ यो म्युचुअल फन्डले कतिवटा सेयरहरू इस्यु गरेको छ त? 1000वटा सेयर इस्यु गरेको छ। यसरी हामीले गर्नु पर्यो है त। अब यो क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ। यो क्यालकुलेसन गर्दाखेरि, ल यो क्यालकुलेसन गरौँ कति आउँदो रहेछ। 1000 इन्टु 15 गर्दाखेरि यो 15,000 भयो, प्लस 2000 इन्टु 14 गर्दाखेरि यो भनेको 43,000 भयो। 43,000लाई हजारले भाग गर्दाखेरि यो भनेको 43 आउने रहेछ है, 43 है। यो RS 43 per share, 43 per share चाहिँ हामीहरूको एनएभी आउने रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल ल, यो तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने सोध्नु है। ल अब हामी बी नम्बरतिर जान्छौँ है, बी नम्बरतिर जान्छौँ। बी नम्बरमा के भनेको छ यहाँनिर ध्यान दिनु ल। बी नम्बरको सजिलो छ, के भन्दैछ भनेदेखि if investor expect the price of the XYZ company share to increase rupees 18 भन्दैछ। अब यो कम्पनीले चाहिँ के कुरा एक्सपेक्ट गरेछ अथवा इन्भेस्टरले भनौँ न, इन्भेस्टरले चाहिँ के कुरा एक्सपेक्ट गरेछ भनेदेखि XYZ कम्पनीको सेयर चाहिँ बढ्छ अरे, बढेर 18 रुपियाँ हुन्छ भन्ने कुरा चाहिँ एक्सपेक्ट गरेको रहेछ। XYZ कम्पनीको सेयर 15 रुपियाँ थियो, अब बढेर 18 रुपियाँ हुन्छ भन्ने कुरा एक्सपेक्ट गरेको रहेछ होइन, 18 हुन्छ भन्ने कुरा एक्सपेक्ट गरेको रहेछ। अनि price of ABC company shares to decline rupees 15 by the end of the year। अनि एबिसी कम्पनी, यो एबिसी कम्पनीको सेयरको प्राइस चाहिँ घटेर 15 हुन्छ अरे। हेर्नु त, 14 थियो, एबिसीको 14 थियो, घटेर 11 हुन्छ अरे। अनि एक्सवाइजेडको चाहिँ 15 थियो, बढेर 18 हुन्छ अरे। यस्तो भयो भने चाहिँ यसको एनएभी कति हुन्छ अरे त, त्यो हामीलाई निकाल्नु भन्नु है। हामीले अब फेरि एनएभी नै निकाल्नु पर्यो। यहाँनिर चाहिँ सेयरको प्राइसमा घटबड भएको छ है त। ल, एनएभी नै क्यालकुलेसन गर्नु पर्यो। फेरि यहाँनिर हामीले क्यालकुलेसन गर्दाखेरि बी नम्बरमा एनएभी नै भनौँ न, NAV is equal to, यहाँनिर मैले यसरी नै लेखिदिएँ ल, market value of XYZ plus market value of ABC भनेर लेखिदिएँ ल। एबिसी भनेर लेखिदिएँ। यो दुइटालाई जोड्यो भने टोटल मार्केट भ्यालु आउँछ। अनि divided by number of shares outstanding भयो। मार्केट भ्यालु अफ एक्सवाइजेड भनेको सेयरको सङ्ख्या 1000 नै छ, तर यसको प्राइस चाहिँ बढेर 18 भएछ यहाँनिर होइन। अनि प्लस यसमा पनि सेयरको सङ्ख्या 2000 नै छ, यसको प्राइस चाहिँ घटेर 11 भएको छ। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङमा कुनै पनि चेन्ज भएको छैन। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यो कति आउँछ हेर्नु त, 18,000 हुन्छ। 18,000 प्लस यता 2000 इन्टु 2000 इन्टु 11 गर्दाखेरि यो 40,000 हुन्छ, भाग 1000 गर्दाखेरि यो आउँछ 40 होइन त, 40 रुपिस पर सेयर आउने रहेछ। यो भनेको आरएस 40 पर सेयर आउने रहेछ। यसरी तपाईँले गर्नु पर्यो है। यो बुझ्नु भएको छ नि होइन, बुझिराख्नु भएको छ? कमेन्ट गर्नु ल, बुझ्नु भएको छ कि छैन। बुझ्नु भएको छैन भने चाहिँ अब कहाँनिर बुझ्नु भएन त्यो पनि भन्नुभयो भने सजिलो होला होइन। ल, यसरी हामीले यो क्यालकुलेसन गर्नुपर्छ है त। यो बी नम्बरको पनि भयो। अब सी नम्बरमा यसले हामीलाई के भन्दैछ यहाँनिर हेर्नु ल। यो फिल्ममा पनि छ यो क्वेसन, तपाईँहरूले फिल्ममा पनि गर्नुभएको होला, फिल्मको पनि बुकमा छ यो क्वेसन, ठ्याक्कै यही क्वेसन छ। क्वेसन चाहिँ यस्तै छ, यो अमाउन्ट अलिअलि तलमाथि होला। अब यहाँनिर के भन्दैछ हेर्नु त, what is the maximum that the price of ABC company can decline to maintain the NAV as estimated in A भन्दैछ। यहाँनिर के भन्नु भनेदेखि यो एबिसी कम्पनीको प्राइस चाहिँ नि, एबिसी कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले डिक्लाइन हुनुपर्छ अरे, एबिसी कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले डिक्लाइन हुनुपर्छ अरे to maintain the NAV as estimated in A भन्दैछ। जुन हामीले यो ए नम्बरमा एनएभी चाहिँ इस्टिमेट गरेका छौँ नि, हो त्यो एनएभी हुनको लागि चाहिँ एबिसी कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले डिक्लाइन हुनुपर्छ त भनेर क्वेसन सोध्दैछ कि। एबिसी कम्पनीको प्राइस चाहिँ, यो एबिसी कम्पनी जुन छ नि, एबिसी कम्पनीको प्राइस चाहिँ म्याक्सिमम कतिले घट्नुपर्छ अरे। यो जुन एनएभी हामीले क्यालकुलेसन गरेको छौँ ए नम्बरमा, हो यो एनएभी चाहिँ मेन्टेन हुनको लागि यसको प्राइस चाहिँ म्याक्सिमम कतिले घट्नुपर्छ भनेर सोधेको हो कि यसले। भनेको हामीले यहाँनिर एबिसी कम्पनीको प्राइस चाहिँ कतिले घट्नुपर्छ त यो पार्ट ए को एनएभी चाहिँ मेन्टेन हुनको लागि त, त्यो चाहिँ हामीले निकाल्नु पर्यो है त। ल यहाँनिर हेर्नु त, हामीहरूको पार्ट ए को एनएभी कति छ त, पार्ट ए को एनएभी होइन, NAV of part A को एनएभी भनेको जम्मा 43 पर सेयर छ होइन, 43 पर सेयर हो। यो एनएभी चाहिँ 43 पर सेयर मेन्टेन हुनको लागि एबिसी कम्पनीको सेयरको प्राइस चाहिँ कतिले घट्नुपर्छ भन्दैछ होइन। अब हेर्नु त, हामीले यही फर्मुलाबाट जानु पर्यो। यो 43 होइन, यहाँनिर भनेको एनएभी कति हुनु पर्यो, एनएभी भनेको 43 हुनु पर्यो भनेको मैले यहाँनिर फर्मुलै लेखेँ, NAV is equal to market value of XYZ company plus market value of ABC company divided by number of shares outstanding. NAV भनेको कति हुनु पर्यो, एनएभी भनेको 43 हुनु पर्यो, 43 हुनु पर्यो is equal to market value of XYZ भनेको 1000 into 18। यो इयर इन्डको डेटा राख्नु पर्यो है, इयर इन्डको डेटा राख्नु पर्यो। तपाईँले यो माथिको डेटा राख्नुभयो भने त फेरि यहाँनिर एबिसीको जति प्राइस छ त्यही आउँछ, त्यही भएर यो इयर इन्डको डेटा राख्नु पर्यो। अनि प्लस यहाँनिर भनेको 2000वटा सेयर छ, यो एबिसी कम्पनीको प्राइस चाहिँ कतिले डिक्लाइन हुनुपर्छ भनेको छ, त्यही भएर यहाँनिर चाहिँ एबिसी कम्पनीको प्राइसलाई चाहिँ एक्स मानिदिउँ ल, यसलाई चाहिँ एक्स मानिदिउँ हामीले, कति हुनुपर्छ भनेर हामीलाई थाहा छैन, त्यही हामीले क्यालकुलेसन गरेको, त्यसलाई एक्स मानिदिउँ। अब यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 1000 होइन। अब यो क्रस मल्टिप्लाई गर्नु पऱ्यो, 43,000 हुन्छ, 43,000 हुन्छ यतातिर। यो क्रस मल्टिप्लाई गरौँ, कति आउँछ, क्यालकुलेसन गरौँ ल, कति कति आउँदो रहेछ। क्रस मल्टिप्लाई गर्दाखेरि 40,000, 43,000 भयो। अनि यतातिर भनेको 18,000 र 2,000 एक्स भयो। 18,000, 18,000 प्लस 2,000 एक्स भयो होइन। अब यो 43,000मा 18,000 घटाइदिउँ, कति हुन्छ? 43,000 माइनस 18,000 गर्दाखेरि यो 25,000 आउँछ। यो भनेको 25,000 आयो। 25,000 is equal to यो 2,000, ल यहाँबाट जिरो कम भएछ, 2,000 एक्स भनौँ। Therefore x is equal to 25,000लाई 2,000ले भाग गरिदिनु पऱ्यो। 2,000ले भाग गर्दाखेरि 12.5 आउँछ है। 12.5 हुनुपर्ने रहेछ। हेर्नु त है, 12.5 चाहिँ यो एक्सको प्राइस चाहिँ कति हुने रहेछ त? एक्सको प्राइस चाहिँ कति हुनुपर्ने रहेछ? एक्सको प्राइस भनेको 12.5 हुनुपर्ने रहेछ है। यसरी चाहिँ हामीले यो गर्नु पर्यो ल। एक्सको प्राइस चाहिँ 12.5 हुनुपर्ने रहेछ है। एक्स भनेको के हो त? एबिसी कम्पनीको प्राइस चाहिँ 12.5 हुनुपर्ने रहेछ। यसरी हामीले यो क्यालकुलेसन गर्नु पर्यो है त। ल यो बुझ्नुहुन्छ यो? यसरी हामीले यो ए नम्बरको, सरी यो सी नम्बरको क्वेसन सल्भ गर्नु पर्यो ल। यसको प्राइस चाहिँ यति हुनुपर्ने, अब यति हुनुपर्ने रहेछ, अब कतिले घट्नुपर्ने रहेछ भनेर त निकाल्न सकिहालिन्छ। ल यो हामीले यसरी गर्नुपर्ने हुन्छ ल। अब हामी के गरौँ भनेदेखि एचपिआरको क्वेसनतिर जाऊँ। मैले यसमा धेरै टाइम वेस्ट गरिनँ। हेर्नु त एचपिआरको क्वेसन अब हामी गर्छौँ ल। यो हिजोको बाँकी थियो, यो वान पनि के छोड्नु भनेर मैले गरिदिएको। अब हामी एचपिआरको क्वेसन्सहरू यहाँनिर सल्भ गर्छौँ। अब यो एचपिआरको क्वेसन्सहरू सल्भ गरौँ ल। एचपिआरको क्वेसन्सहरू सल्भ गरौँ। हेर्नु त यहाँनिर म क्वेसन पढ्छु। यहाँनिर सुरुमा के गरौँ भनेदेखि यो क्वेसन पढौँ, त्यस पछाडि क्वेसन सल्भ गरौँ ल। यहाँनिर हेर्नु ल, क्वेसनले के भन्दैछ भनेदेखि assume that an individual invested rupees 10,000 in a closing fund भन्दैछ। एउटा इन्भेस्टर रहेछ, उसले चाहिँ एउटा क्लोजिङ फन्डमा जम्मा 10,000 रुपियाँ इन्भेस्ट गरेछ। The shares were trading at rupees 120 per share. अनि सेयर चाहिँ अहिले कतिमा ट्रेडिङ भइरहेको रहेछ त? 120 रुपियाँमा ट्रेडिङ भइरहेको रहेछ। And the stock broker charge a 3% commission. Stock ब्रोकरले चाहिँ 3% कमिसन चार्ज गरेको छ। At the end of year one the investor receive 10 per share of dividends and sold the shares at rupees 125 per share before the brokerage commission भन्दैछ। अनि यहाँनिर हामीलाई एक नम्बरमा calculate the HPR considering the brokerage commission, B नम्बरमा assume that there are no brokerage commission, calculate the HPR भन्दैछ। हामीलाई यहाँनिर दुईवटा कन्डिसनमा चाहिँ एचपिआर क्यालकुलेसन गर भन्नु के। यहाँनिर पहिलो कन्डिसनमा चाहिँ considering the brokerage commission, brokerage कमिसनलाई consider गरेर एचपिआर क्यालकुलेसन गर भनौँ। अनि दोस्रो कन्डिसनमा चाहिँ ब्रोकरेज कमिसनलाई कन्सिडर नगरिकन भनेको ब्रोकरेज कमिसन चाहिँ थिएन भने त्यस्तो अवस्थामा एचपिआर कसरी क्यालकुलेट गर्ने त्यो कुरा हामीलाई सोध्यो ल। ल अब हामीले यो प्रब्लम सल्भ गर्नु पर्यो। यहाँनिर तपाईँहरूले प्रब्लम सल्भ गर्नुभन्दा अगाडि के कुरा बुझ्नु पर्यो भनेदेखि यो जुन स्टक ब्रोकरले चाहिँ कमिसन चार्ज गरेको छ नि, यो कमिसनले चाहिँ कस्तो इम्प्याक्ट पार्छ त हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। जस्तो हामीले सेयरहरू चाहिँ यो भनौँ न सेकेन्डरी मार्केटमा सेयरहरू किन्दाखेरि अथवा बेच्दाखेरि चाहिँ ब्रोकरको थ्रुबाट किन्नुपर्ने अथवा बेच्नुपर्ने हुन्छ नि त। अब ब्रोकरको थ्रुबाट किन्दाखेरि, ब्रोकरले किन्दाखेरि पनि त्यो सेयरहरू हामीले किन्दाखेरि पनि कमिसन चार्ज गर्छ होइन, किन्दाखेरि पनि कमिसन चार्ज गर्ने भयो अनि बेच्दाखेरि पनि कमिसन चार्ज गर्छ कि। अब किन्दाखेरि कस्तो हुन्छ होइन, कस्तो इम्प्याक्ट पर्छ भनौँ न, किन्दाखेरि कस्तो इम्प्याक्ट पर्छ र बेच्दाखेरि कस्तो इम्प्याक्ट पर्छ त, त्यो हामीले सुरुमा बुझ्नु पर्यो है। त्यो बुझिसके पछाडि मात्रै हामीले यो क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। त्यही भएर सुरुमा चाहिँ म तपाईँहरूलाई त्यो कुरा बुझाउँछु है त। यहाँनिर हेर्नु ल, सुरुमा गिभन पनि सार्दै सार्दै जाऊँ, यो गिभन पनि सार्दै सार्दै जाऊँ, त्यस पछाडि अरू फर्दर कुराहरू बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै जाऊँ ल। यो प्रब्लम नम्बर 3.2, 3.2मा हामीलाई गिभनको रूपमा सबैभन्दा सुरुमा यसले इन्भेस्टमेन्ट अमाउन्ट दिएको छ। मैले गिभन भने गिभनमा इन्भेस्टमेन्ट अमाउन्ट दिएको छ। इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ कति दिएको छ त? इन्भेस्टमेन्ट अमाउन्ट भनेको 10,000 दिएको छ। उसले 10,000 चाहिँ लगानी गर्ने खोज्दैछ।
अनि यहाँनिर हामीलाई ट्रेडिङ एट 120 भनेर ट्रेडिङ प्राइस दिएको छ। अहिले कतिमा प्राइस भयो, त्यो चाहिँ कतिमा बिक्री भइरहेको रहेछ त? 120 रुपियाँमा त्यो सेयर चाहिँ बिक्री भइरहेको रहेछ। ट्रेडिङ प्राइस भने मैले यहाँनिर TRADING trading price, trading price भनेको 120 रुपियाँमा त्यो चाहिँ ट्रेडिङ भइरहेको रहेछ। यसमा कमिसन जोडिया छैन है, यो विदाउट कमिसन हो, यसमा कुनै पनि किसिमको कमिसन छैन होइन, कुनै पनि किसिमको ब्रोकरको कमिसन छैन यसमा। त्यस पछाडि कमिसन भनेको 3% छ होइन, स्टक ब्रोकरले चाहिँ 3% कमिसन चार्ज गर्छ। यहाँनिर स्टक ब्रोकर कमिसन भनौँ, स्टक ब्रोकर कमिसन भनौँ, स्टक ब्रोकर कमिसन भनेको 3% छ, 3% चाहिँ उसले चार्ज गर्छ। त्यस पछाडि हामीलाई यहाँनिर अर्को के कुरा दिएको छ हेर्नु त, अर्को के कुरा दिएको छ, अर्को हामीलाई डिभिडेन्ड पनि दिएको छ है। यो डिभिडेन्ड चाहिँ 10 रुपियाँ दिएको छ। The investor receive 10 per share of dividend भनेको छ, 10 रुपियाँ चाहिँ डिभिडेन्ड दिएको छ होइन, डिभिडेन्ड भनेको 10 रुपियाँ दिएको छ, डिभिडेन्ड भनेको 10 रुपियाँ दिएको छ। त्यस पछाडि सेलिङ प्राइस दिएको छ, उसले चाहिँ बेच्दाखेरि कतिमा बेच्छ भनेको छ, 125 रुपियाँमा बेच्छ भनेको छ, बिफोर the brokerage commission भनेको छ। सेलिङ प्राइस पनि दिएको छ, selling price is equal to 125 रुपियाँ दिएको छ होइन, 125 रुपियाँ दिएको छ। यसमा पनि विदाउट कमिसन भनौँ न, विदाउट कमिसन दिएको होला, यो पनि विदाउट कमिसन दिएको होला। यति हामीलाई क्वेसन दिएको छ है, यति हामीलाई क्वेसन दिएको छ। अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि नै हामीले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि यो कमिसनको इम्प्याक्ट चाहिँ कस्तो पर्छ त, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो ल। त्यो कुरा नबुझिकन हामीले प्रब्लम सल्भ गर्न सक्दैनौँ, त्यही भएर त्यो कुरा चाहिँ बुझौँ ल। जस्तो यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि जुन यो स्टक ब्रोकर कमिसन हुन्छ नि, त्यो स्टक ब्रोकर कमिसन चाहिँ सेयर किन्दा पनि लाग्छ, सेयर बेच्दा पनि लाग्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। जस्तो हामीले सेकेन्डरी मार्केटमा सेयर किन्नु पर्यो भने ब्रोकरको थ्रुबाट किन्नुपर्ने हुन्छ, बेच्नु पर्यो भने पनि ब्रोकरको थ्रुबाट चाहिँ बेच्नुपर्ने हुन्छ नि त। त्यही भएर यो स्टक ब्रोकर कमिसन चाहिँ किन्दाखेरि पनि लाग्ने भयो, बेच्दाखेरि पनि लाग्ने भयो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब हेर्नु त, सेयर चाहिँ कति रुपियाँ गोटाको दरले ट्रेडिङ भइरहेको छ? सेयर भनेको जम्मा 120 रुपियाँ गोटाको दरले ट्रेडिङ भइरहेको छ कि छैन? 120 रुपियाँ गोटाको दरले ट्रेडिङ भइरहेको छ भने पछाडि अब हामीले सेयर किन्दाखेरि 120 रुपियाँ गोटाको दरले किन्न पाउँदैनौँ। 120 रुपियाँ गोटाको दरले कारोबार भइरहेको छ भने हामीले 120 रुपियाँ गोटाको दरले नै किन्न पाउँदैनौँ। हामीले 120मै सेयर किन्न पाउँछौँ त? पाउँदैनौँ, किनभने 3% कमिसन पनि पे गर्नु पर्यो। यहाँनिर 10,000 हामीहरूको कतै पनि युज हुँदैन, उसले जम्मा 10,000 चाहिँ इन्भेस्ट गरेको छ होइन, यो 10,000लाई हामीले कतै पनि युज गर्दैनौँ। तर यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि जम्मा 120 रुपियाँ गोटाको दरले सेयर कारोबार भइरहेछ, हामीले 120 रुपियाँमै सेयर किन्न पाउँदैनौँ कि 3% एक्स्ट्रा कमिसन पनि दिनु पर्यो नि त होइन। भनेको हामीले जम्मा कतिमा सेयर किन्नुपर्ने हुन्छ त? अब 120 रुपियाँको सेयर 120 रुपियाँमै किन्न पाइएन, त्यहाँनिर ब्रोकरलाई कमिसन पनि तिर्नु पर्यो। भनेको 120 त हामीले पे नै गर्नु परि नै हाल्यो होइन, सेयरको पैसा त तिर्नु परि नै हाल्यो, अनि प्लस त्यसमा 3% हामीले पे गर्नु पर्यो होइन त। 120को 3% पनि हामीले ब्रोकरलाई चाहिँ पे गर्नु पर्यो। यो हामीहरूको के हो त? यति चाहिँ हामीहरूको पर्चेस प्राइस भयो के, यति चाहिँ हामीहरूको पर्चेस प्राइस भयो। हामीले यो कमिसनलाई पनि कन्सिडर गरेको नि, यहाँनिर कमिसनलाई पनि कन्सिडर गर्दैछौँ के। हामीलाई सुरुमा चाहिँ ब्रोकरेज कमिसनलाई पनि कन्सिडर गर भनेको छ कि छैन त? हेर्नु त, सुरुको केसमा चाहिँ के भन्नु भनेदेखि ब्रोकरेज कमिसनलाई पनि कन्सिडर गर भन्दैछ है। ब्रोकरेज कमिसनलाई कन्सिडर गर्दाखेरि हामीले त्यो सेयर चाहिँ कतिमा किन्नु पर्यो त? अब 120 रुपियाँ पर्ने सेयरलाई त्यसमा 3% जोडेर किन्नु पर्यो। यो हामीहरूको पर्चेस प्राइस हुने भयो कि पर्चेस प्राइस, यो कमिसन सहितको पर्चेस प्राइस चाहिँ यो हुन्छ। तपाईँले के बुझ्नु पर्यो भनेदेखि किन्दाखेरि चाहिँ यो ब्रोकरेज कमिसन अथवा ब्रोकरको कमिसन चाहिँ जोडिन्छ भनेर बुझ्नु पर्यो। 120 रुपियाँ पर्ने सेयर 120 रुपियाँमा किन्न पाइएन, त्यसमा 3% कमिसन जोडेर किन्नु पर्यो। अनि यहाँनिर बेचेको कतिमा चाहिँ हेर्नु त है, यो डिभिडेन्ड त छँदैछ, बेचेको कति छ त? बेचेको भनेको 125मा छ, तर अब हामीले 125 रुपियाँमा नै, 125 रुपियाँ नै पैसा प्राप्त गर्दैनौँ कि ब्रोकरले चाहिँ, ब्रोकरलाई 3% कमिसन त पे गर्नु पर्यो, किन्दाखेरि पनि पे गर्नु पर्यो, बेच्दाखेरि पनि पे गर्नु पर्यो। अब 125 रुपियाँमा बेच्यौँ भने हामीले 125 रुपियाँ नै पाउँछौँ त? पाउँदैनौँ, किनभने 3% चार्ज चाहिँ ब्रोकरलाई पे गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर सेलिङ प्राइस भनेको कस्तो हुन्छ भने यो हामीले ब्रोकरको कमिसनलाई कन्सिडर गर्ने हो भने सेलिङ प्राइस भनेको 125मा बेचेको त हो, तर हामीले 125 रुपियाँ नै पैसा प्राप्त गर्दैनौँ, त्यसमा 3% कमिसन चाहिँ कटाएर प्राप्त गर्छौँ। 125को 3% चाहिँ कटाएर हामीले पैसा प्राप्त गर्छौँ। हो, यो कुरा बुझ्नु पर्यो। स्टक ब्रोकर कमिसन चाहिँ किन्दाखेरि पनि लाग्छ, बेच्दाखेरि पनि लाग्छ। किन्दाखेरि चाहिँ जोडिन्छ होइन, किन्दाखेरि जोडिन्छ अनि बेच्दाखेरि चाहिँ त्यो घट्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब हामीले एचपिआर क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर सुरुमा हामीलाई एचपिआर क्यालकुलेसन गर भनेको छ, ब्रोकरेज कमिसनलाई चाहिँ कन्सिडर पनि गर भनेको छ होइन त। ल अब हामीले एचपिआर क्यालकुलेसन गर्नु पर्यो। हेर्नु त, ए नम्बरमा मैले भने यहाँनिर HPR considering brokerage commission भनौँ, ब्रोकरेज BROKERAG brokerage commission भनौँ, एचपिआर कन्सिडरिङ ब्रोकरेज कमिसन भनौँ। अब अगाडि हामीले एचपिआरको फर्मुला के लिएको थियौँ? एचपिआरको फर्मुला भनेको NAV 1 minus NAV 0 plus capital gain plus dividend divided by NAV 0 गरेको थियौँ नि। अब यसरी कमिसनहरू दिएको छ भने त्यो फर्मुला युज हुँदैन है। कमिसनहरू दिएको छ भने हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर सेलिङ प्राइस विथ कमिसन है, selling price with commission, selling price with commission minus purchase price with commission अनि plus capital gain yield plus dividend गर्नु पर्यो होइन। क्यापिटल गेन भनौँ न, क्यापिटल गेन र डिभिडेन्ड गर्नु पर्यो अनि डिभाइडेड बाई तल हामीले के गर्नु पर्यो भनेदेखि पर्चेज प्राइस विथ कमिसन। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। कमिसनको केस आयो भने यसरी गर्नु पर्यो। ल ल अब हेर्नु यहाँनिर सेलिङ प्राइस विथ कमिसन चाहियो भनेको कमिसन सहितको सेलिङ प्राइस निकाल्नु पर्यो हामीले। यसरी गरे पनि भयो, तपाईँहरूले यसरी यो तरिकाबाट बुझ्नु भएको छ भने यसरी गर्दा पनि भयो होइन। सेलिङ प्राइस विथ कमिसन हो नि त यो सेलिङ प्राइस विथ कमिसन हो होइन। सेलिङ प्राइस विथ कमिसन यो भनेको पर्चेज प्राइस विथ कमिसन हो होइन। ल यसरी यहाँबाट तपाईँले क्यालकुलेसन गरेर त्यहाँ राख्दा पनि भयो होइन, यहाँबाट क्यालकुलेसन गरेर त्यहाँ राख्दा पनि भयो, अथवा फर्मुलाबाट जानुहुन्छ भने कसरी गर्नु पर्यो भनेदेखि सेलिङ प्राइस भनेको कति छ हेर्नु त, सेलिङ प्राइस भनेको 125 छ, 125 छ। यो सेलिङ प्राइसमा चाहिँ के हुन्छ त, ब्रोकर कमिसन घट्छ, घट्छ भने पछाडि जम्मा 1 हो, 1मा 3% घटाइदिनु पर्यो, 3% भनेको 0.03 अनि माइनस पर्चेस प्राइस भनेको कति हो, पर्चेस प्राइस भनेको 120मा किन्नु पर्यो, पर्चेस प्राइसमा कमिसन जोडिन्छ, जोड्नको लागि 1 प्लस 0.03 गर्नु पर्यो अनि प्लस अब यो क्यापिटल गेन हामीलाई क्वेसनमा दिएको छैन, 0 राख्नु पर्यो होइन। अनि त्यस पछाडि डिभिडेन्ड भनेको 10 रुपियाँ दिएको छ, 10 रुपियाँ राख्नु पर्यो, divided by purchase price with commission, त्यो भनेको 120 1 प्लस 0.03 गर्नु पर्यो अनि पर्सेन्टेजमा लानेको लागि इन्टु 100 गर्नु पर्यो है त। र यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यो कति आउँछ, 125 इन्टु 0.97 यति हुन्छ अनि माइनस यो भनेको 120 इन्टु 1.03 अनि प्लस 10 गर्दाखेरि यति आउँछ, divided by 120 into 1.03 गर्दाखेरि यो भनेको यति आयो, इन्टु 100 गर्दाखेरि 6.18% आउने रहेछ होइन। 6.18 अथवा 6.19% नै भनौँ यसलाई, 6.19% नै भनौँ ल। यो भनेको 6.19% चाहिँ हामीहरूको एचपिआर आउने रहेछ ब्रोकरेज कमिसनलाई चार्ज गर्ने हो भने है। ब्रोकरेज कमिसन दियो भने चाहिँ यसरी गर्नु पर्यो ल एचपिआर हामीले निकाल्दाखेरि। ल अब यहाँनिर तपाईँले के कुरा चाहिँ बिर्सिनु भएन भनेदेखि जुन त्यो ब्रोकरको कमिसन हुन्छ नि, त्यो ब्रोकरको कमिसन चाहिँ पर्चेस गर्दाखेरि जोडिन्छ, सेल्स गर्दाखेरि चाहिँ घट्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु भएन है। कहिलेकाहीँ चाहिँ पर्चेस गर्दाखेरि फरक हामीलाई डिफ्रेन्ट यो कमिसन दिएको हुन्छ अनि सेल्स गर्दा डिफ्रेन्ट कमिसन दिएको हुन्छ, जुन जुन दिएको छ त्यो अनुसार गर्नु पर्यो। यहाँ चाहिँ एउटा मात्रै दिएको छ, त्यही भएर एउटैलाई दुइटैतिर हामीले युज गरेको ल। ल यो हामीले क्यालकुलेसन गऱ्यौँ होइन। ल अब अर्को हेर्नु त, अर्को यहाँनिर के भनेको छ बी नम्बरमा, assume that there are no brokerage commission, calculate the HPR भनौँ। अब ब्रोकरेज कमिसन छैन भने चाहिँ एचपिआर कसरी निकाल्ने त, त्यो कुरा पनि बुझ्नु पर्यो ल। ल यहाँनिर एचपिआर भनौँ, एचपिआर बी नम्बरमा HPR without considering brokerage commission. Brokerage commission. Brokerage कमिसनलाई चाहिँ कन्सिडर नगर्ने हो भने एचपिआर चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भनेदेखि एचपिआर निकाल्नको लागि selling price minus purchase price plus capital gain plus dividend divided by purchase price गर्नु पर्यो, डिभाइडेड बाई पर्चेस प्राइस गर्नु पर्यो। अघि हामीले फर्मुलामा चाहिँ NAV 1 minus NAV 0 plus capital gain plus dividend divided by NAV 0 लेखेको थियौँ नि, होइन? तर मैले तपाईँलाई भनेको थिएँ, त्यो गिभन अनुसार हामीले क्वेसनलाई चाहिँ त्यो परिवर्तन गर्नुपर्ने, यो फर्मुलालाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ भनेर। हो, ब्रोकरेज कमिसनको केस आयो भने यसरी गर्नु है। ब्रोकरेज कमिसन आयो भने त्यसलाई कन्सिडर गर्ने हो भने selling price with commission minus purchase price with commission, यता सेम भयो, अनि तल भनेको purchase price with commission. Consider नगर्ने हो भने SP minus PP plus CG 1 plus dividend 1 divided by PP गर्नु पर्यो। सेलिङ प्राइस भनेको कति त? सेलिङ प्राइस भनेको 125, कन्सिडर नगरिकन हो नि त, हामीले कमिसनलाई कन्सिडर नगरिकन गर्दैछौँ, त्यही भएर सेलिङ प्राइस भनेको 25 छ, अनि ट्रेडिङ प्राइस यो पर्चेजिङ प्राइस हो 120 छ। 125 माइनस 120 गर्नु पर्यो, 125 माइनस 120 अनि प्लस क्यापिटल गेन 0 छ, यो क्यापिटल गेन 0 छ, डिभिडेन्ड भनेको 10 रुपियाँ छ, डिभाइडेड बाई यो पर्चेस प्राइस भनेको 120 छ। यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ रिटर्न धेरै आउनुपर्ने हुन्छ ल, किनकि ब्रोकरहरूलाई पैसा तिर्नु परेन भने त फाइदा हो नि त आफूलाई, त्यही भएर यसरी गर्दाखेरि चाहिँ रिटर्न धेरै आउँछ। 125 माइनस 120 प्लस 10 डिभाइडेड बाई 120 गर्दाखेरि 12.5% आउँछ। पर्सेन्टमा लाँदाखेरि 12.5% चाहिँ हामीहरूको एचपिआर रहेछ कि। हेर्नु त, माथि चाहिँ ब्रोकरलाई पैसा पे गर्नु परेको थियो, त्यही भएर रिटर्न घट्यो। यहाँ चाहिँ ब्रोकरलाई पैसा तिर्नु परेन, त्यही भएर रिटर्न बढ्यो ल। यसरी हामीले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। यो कमिसन दिएको बेलामा यसरी गर्नु पर्यो है, कमिसन दिएको बेलामा यसरी गर्नु पर्यो, ब्रोकर कमिसन दिएको बेलामा यसरी गर्नु पर्यो, ब्रोकर कमिसन नदिएको बेलामा यसरी गर्नु पर्यो। यसरी हामीले यसरी क्यालकुलेसन गर्नु पर्यो ल। र यो कुरा तपाईँले बुझ्नु। अब यो अर्को प्रब्लम हामी सल्भ गर्छौँ। तपाईँले यहाँनिर सबै प्रब्लमहरू अब यादै गर्नुपर्ने हुन्छ ल, किनकि सबै क्वेसनहरू फरक फरक टाइपको छ यहाँनिर अब हामीलाई दिएको, त्यही भएर अब मैले नै यहाँनिर धेरै क्वेसन्सहरू गरिदिनु पर्ने हुन्छ कि तपाईँहरूले चाहिँ अब सार्ने अनि ए यस्तो यस्तो रहेछ भन्दै बुझ्ने होइन, अनि आफैले अब प्र्याक्टिस गर्न मन लाग्यो भने फेरि यही क्वेसन प्र्याक्टिस गर्ने। अरू नयाँ टाइपको क्वेसन्सहरू सबै यहाँनिर फरक फरक क्वेसन छ ल। अब हामी 3.3 को पनि गर्छौँ ल, 3.3 को पनि सकिहालौँ। 3.3 को पनि हामीहरूको यस्तै यस्तै क्वेसन छ ल। यहाँनिर हेर्नु ल, यो क्वेसन सुरुमा पढौँ। क्वेसनले के भन्दैछ? अ क्लोज एन्ड फन्ड, एउटा क्लोज एन्ड फन्ड रहेछ, starts the year with a net asset value of ₹12। हामीलाई यो क्लोज एन्ड फन्डको चाहिँ सुरुको नेट एसेस भ्यालु दिएको छ। यो भनेको बिगिनिङ एनएभी भयो, 12 रुपियाँ दिएको छ। बाई इयर इन्ड, अनि यसले वर्षको अन्तिमको एनएभी दिएको छ। यो भनेको एनएभी 1 हो। एनएभी 1 चाहिँ 12 रुपियाँ 10 पैसा रहेछ। At the beginning of the year the fund is selling at a 2% premium to NAV। अब सुरुमा चाहिँ यहाँनिर भन्दैछ है, यहाँनिर हामीले हेर्नु त, यहाँ ध्यान दिनु होला, यो डेट चाहिँ तपाईँले याद गर्नु पर्यो। यहाँनिर starts the year with net asset value of ₹12 भनेको छ। यो सुरुको एनएभी दिएको हामीलाई, अनि यो चाहिँ वर्षको अन्तिमको एनएभी दिएको 12 रुपियाँ 10 पैसा छ। At the beginning of the year भनेको वर्षको सुरुको कुरा गर्दैछ यसले। At the beginning of the year the fund is selling at a 2% premium to NAV। Fund चाहिँ कतिमा बिक्री भइरहेको रहेछ त? 2% प्रिमियममा बिक्री भइरहेको रहेछ। By the end of the year the fund is selling at 7% discount। अनि यो इन्डमा चाहिँ 7% डिस्काउन्टमा बिक्री भइरहेको रहेछ। The fund paid year end distribution of income and capital gains ₹1.50 भन्दैछ। अनि क्यापिटल गेन र इन्कम, इन्कम भनेको डिभिडेन्ड चाहिँ जम्मा 1 रुपियाँ 50 पैसा तिरेको रहेछ। अनि ए नम्बरमा भनौँ, what is the rate of return to an investor in the fund during the year? अब इन्भेस्टरको रेट अफ रिटर्न चाहिँ कति हुन्छ अरे त त्यो वर्षमा भनेर सोध्यो। What would have been the rate of return to an investor who held the same securities as the fund manager during the year? अब फन्ड म्यानेजरको रूपमा सेक्युरिटिज होल्ड गर्ने होइन, त्यो सेक्युरिटिज होल्ड गर्ने इन्भेस्टरको रेट अफ रिटर्न चाहिँ कति हुन्छ, त्यो सेम सेक्युरिटिज होल्ड गर्ने तर एज अ फन्ड म्यानेजरको रूपमा। यस यहाँनिर माथि चाहिँ इन्भेस्टरको रूपमा हामीलाई रेट अफ रिटर्न क्यालकुलेसन गर्नु भनौँ, अनि फन्ड म्यानेजरको रूपमा चाहिँ रेट अफ रिटर्न क्यालकुलेसन गर भन्दैछ। ल, यो टाइपको प्रब्लम पनि हामी सल्भ गर्छौँ। सुरुमा म यहाँनिर गिभनहरू सार्छु, त्यस पछाडि हामी यो क्वेसन सल्भ गर्छौँ। र यहाँनिर सबै क्वेसन्सहरू छुट्टा छुट्टै टाइपको छ कि, सबै क्वेसन्सहरू छुट्टा छुट्टै टाइपको छ। अब यो हामीले गर्नु चाहिँ पर्ने हुन्छ ल, सबै टाइपको छुट्टा छुट्टै क्वेसन भए तापनि अब प्र्याक्टिस चाहिँ गर्नु पर्यो। तपाईँहरूलाई दुइटैतिरै काम लाग्छ, उता फिल्ममा पनि काम लाग्छ, यता इन्भेस्टमेन्टमा पनि काम लाग्छ। त्यही भएर अलिअलि अब गर्नु चाहिँ पर्यो है त। यो भनेको प्रब्लम नम्बर 3.3, प्रब्लम नम्बर 3.3। सुरुमा गिभन सारौँ, त्यस पछाडि अरू कुराहरू डिस्कस गर्दै गर्दै जाउँला। ल, सबैभन्दा सुरुमा यसले हामीलाई बिगिनिङ एनएभी भनेर दिएको थियो होइन, यो स्टार्ट्स इयर विथ एनएभी यति भन्दैछ, त्यो भनेको बिगिनिङ एनएभी भयो। यो बिगिनिङ एनएभी, बिगिनिङ एनएभी, यसलाई हामी एनएभी 0 लेख्छौँ। यो एनएभी 0 कति दिएको छ? एनएभी 0 भनेको हामीलाई 12 रुपियाँ दिएको छ है। तपाईँले आफ्नो बुक पनि हेर्नु होला। ल, म यहाँनिर बुक देखाइ देखाइ गर्दाखेरि लेख्न अप्ठ्यारो हुन्छ। 12 रुपियाँ हामीलाई बिगिनिङ एनएभी दिएको छ, 12 रुपियाँ चाहिँ हामीलाई बिगिनिङ एनएभी दियो, आरएस 12 दिएको छ। त्यस पछाडि इन्डिङ एनएभी दिएको छ हामीलाई, यो इन्डिङ अथवा इन्ड एनएभी भनौँ, यो इन्ड एनएभी दिएको छ, यसलाई हामी एनएभी 1 भन्छौँ। यो चाहिँ कति दिएको छ? आरएस 12.10 दिएको छ, आरएस 12.10 दिएको छ। यसरी हामीलाई बिगिनिङ एनएभी दिएको छ सुरुमा, अनि हामीलाई इन्डिङ एनएभी दिएको छ। अनि बिगिनिङमा चाहिँ यो मार्केटमा कति पर्सेन्ट प्रिमियममा बिक्री भइरहेको छ भन्दैछ यहाँनिर हेर्नु ल, यो अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँनिर हेर्नु त ध्यान दिएर, बिगिनिङ एनएभी 12 भयो, इन्डिङ एनएभी 12 रुपियाँ 10 पैसा भयो। At the beginning of the year भनेको वर्षको सुरुमा चाहिँ फन्ड 2% प्रिमियममा बिक्री भइरहेको रहेछ, भनेको सुरुमा चाहिँ यो वर्षको सुरुमा चाहिँ 2% प्रिमियममा यो बिक्री भइरहेको रहेछ, अनि एन्डमा चाहिँ वर्षको अन्तिममा चाहिँ 7% डिस्काउन्टमा बिक्री भइरहेको रहेछ। यसले हामीलाई यहाँनिर प्रिमियम दियो कि प्रिमियम र डिस्काउन्ट दिएको छ। यो भनेको प्रिमियम, PREMIUM, premium भनेको 2% रहेछ। यो भनेको बिगिनिङको प्रिमियम हो, यो बिगिनिङ भनौँ न, यो बिगिनिङ प्रिमियम। अनि यतातिर इन्डमा चाहिँ डिस्काउन्टमा बिक्री भइरहेछ। इन्ड डिस्काउन्ट भनेको चाहिँ 7% छ होइन, 7% डिस्काउन्टमा चाहिँ इन्डमा बिक्री भइरहेको रहेछ। यसरी मैले यहाँनिर गिभन सार्दिएँ। ल हेर्नु त, यहाँ अलिकति मिक्स भएछ, यहाँनिर मैले छुट्याइदिएँ। ल, बिगिनिङ प्रिमियम, बिगिनिङमा चाहिँ प्रिमियममा बिक्री भइरहेको छ 2%, इन्डमा चाहिँ 7% डिस्काउन्टमा बिक्री भइरहेको छ होइन। अब यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भनेदेखि यसरी प्रिमियम अथवा डिस्काउन्ट दिएको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले मार्केट प्राइस क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हामीले जस्तो एउटा इन्भेस्टरको रूपमा चाहिँ हामीले त्यहाँनिर सेयर्सहरू किन्न गइयो भने, यो म्युचुअल फन्डको सेयर्सहरू किन्न गइयो भने चाहिँ जस्तो हामीले 12 रुपियाँमै किन्न पाउँदैनौँ कि, त्यसमा 2% प्रिमियम जोडेर चाहिँ किन्नु पर्यो, किनभने 2% प्रिमियममा चाहिँ बिक्री भइरहेको छ नि त। खासमा त्यसको भ्यालु चाहिँ 12 रुपियाँ हो, तर मार्केटमा बिक्री हुँदाखेरि चाहिँ 2% प्रिमियममा बिक्री भइरहेको छ। हामीले चाहिँ त्यो 2% प्रिमियममा जोडेर किन्नुपर्ने हुन्छ कि होइन। अनि यो इन्डिङको एनएभी चाहिँ 12 रुपियाँ 10 पैसा छ, 12 रुपियाँ 10 पैसा हो। यसमा यो सेल गर्दाखेरि चाहिँ 7% डिस्काउन्टमा सेल गर्नुपर्ने हुन्छ होइन। मार्केट प्राइस भनेको 7% डिस्काउन्ट सहितको प्राइस हो नि त। त्यही भएर जे होस् तपाईँले यसरी प्रिमियम दिएको छ अथवा डिस्काउन्ट दिएको छ भने चाहिँ मार्केट प्राइस निकाल्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो ल। यसरी हामीले बिगिनिङ मार्केट प्राइस भनौँ, यहाँनिर beginning market price भनौँ। बिगिनिङ मार्केट प्राइसलाई हामी P0 भन्छौँ। अब यो निकाल्नको लागि हामीले हिजो पनि फर्मुला पढेको छौँ। क्वेसनमा हामीलाई प्रिमियम दिएको छ अथवा डिस्काउन्ट दिएको छ भने हामीले मार्केट प्राइस कसरी क्यालकुलेसन गर्ने भनेर चाहिँ हामीले चाहिँ फर्मुला पनि पढेको छौँ। त्यो निकाल्नको लागि हामीले बिगिनिङको निकाल्दैछौँ। बिगिनिङको एनएभी युज गर्नु पर्यो, एनएभी 0 1। अब प्रिमियमको रेट छ भने जोड्नु पर्यो। प्रिमियमको रेट भनेको 2% छ, 2% भनेको 0.02 जोड्नु पर्यो। यो एनएभी 0 भनेको 12 छ, 1 यो 1.02 हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि बिगिनिङको मार्केट प्राइस कति आउँछ? 12 इन्टु 1.02 गर्नु पर्यो। 12 इन्टु 1.02 गर्दाखेरि यो आउँछ 12 रुपियाँ 24 पैसा। हेर्नु त, 12 रुपियाँ 24 पैसा। हामी इन्भेस्टरको रूपमा चाहिँ यसलाई किन्दाखेरि 12 रुपियाँ 24 पैसामा चाहिँ किन्नुपर्ने हुन्छ है। यो कुरा बुझ्नु पर्यो। त्यस पछाडि हामीलाई इन्डिङमा चाहिँ डिस्काउन्ट दिएको छ। अब इन्डिङको मार्केट प्राइस निकालौँ नि। इन्डिङ मार्केट प्राइस भनौँ। इन्डिङ मार्केट प्राइसलाई हामी P1 लेख्छौँ होइन, P1। अब यो निकाल्नको लागि चाहिँ इन्डिङको एनएबी युज गर्नु पर्यो। NAV one, 1 plus यसरी 1 माइनस डिस्काउन्ट छ भने चाहिँ घटाउनु पर्यो डिस्काउन्ट रेट। एनएबी 1 भनेको 12 रुपियाँ 10 पैसा छ अनि 1 माइनस डिस्काउन्ट रेट भनेको 7% छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? यो क्यालकुलेसन गर्दाखेरि यो भनेको 93 हुन्छ, 0.93 इन्टु 12.10 गर्दाखेरि 11.253 यतिमा चाहिँ बेच्नु पर्यो है त। किन्दाखेरि हामीले 12 रुपियाँ पर्छ, तर 12 रुपियाँ 24 पैसामा किन्नु पर्यो, किनकि मार्केटमा त्यतिमै बिक्री भइरहेछ। अब बेच्दाखेरि चाहिँ जम्मा 12 रुपियाँ 10 पैसा हो, तर 7% डिस्काउन्टमा बिक्री भयो, बिक्री 7% डिस्काउन्ट दिएर बेच्यौँ भने मात्रै बिक्री हुन्छ। त्यही भएर 7% डिस्काउन्टको हामीले मार्केट प्राइस निकाल्नु पर्यो। ल ल, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामीलाई यहाँनिर के भनेको थियो यसले, ए नम्बरमा के कुरा क्यालकुलेसन गर्नु भनेको थियो हेर्नु त। ए नम्बरमा के कुरा क्यालकुलेसन गर भनेको थियो भनेदेखि what is the rate of return भनेको थियो होइन। रेट अफ रिटर्न सोधिरहेको थियो, एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट चाहिँ हामीले रेट अफ रिटर्न निकाल्नु पर्ने थियो होइन। ल यहाँनिर रेट अफ रिटर्न भनौँ, यो ए नम्बरमा rate of return, rate of return भनेको चाहिँ एचपिआर भनौँ न, HPR to an investor भनौँ। इन्भेस्टरको पर्सपेक्टिभबाट हामीले एचपिआर निकाल्नु पर्यो। अब यहाँनिर फर्मुला चाहिँ कस्तो हुन्छ भनेदेखि यसरी हामीलाई प्रिमियम अथवा डिस्काउन्टमा चाहिँ बेचेको कुरा गरेको छ भने हामीले एचपिआर निकाल्नको लागि जहिले पनि मार्केट प्राइस युज गर्नुपर्छ। मार्केट प्राइस भनेको P1 minus P0 plus capital gain plus dividend divided by P0। यसरी इन्भेस्टरको पर्सपेक्टिभबाट हामीले एचपिआर निकाल्दैछौँ अथवा यो प्रिमियम अथवा डिस्काउन्ट दिएको छ भने क्वेसनमा हामीले जहिले पनि मार्केट प्राइसको बेसिसबाट चाहिँ एचपिआर निकाल्नु पर्यो ल। अनि इन्टु 100 गरेर पर्सेन्टेजमा त लानु परि नै हाल्यो। P1 भनेको जम्मा 11 रुपियाँ यो 253 छ, माइनस P0 भनेको 12.24 छ। अनि यो क्यापिटल गेन र डिभिडेन्ड चाहिँ हामीलाई संयुक्त रूपमा दिएको छ। यहाँनिर क्यापिटल गेन र डिभिडेन्ड चाहिँ संयुक्त रूपमा इन्कम एन्ड क्यापिटल गेन भनेर 1 रुपियाँ 50 पैसा दिएको छ। हो, त्यो 1 रुपियाँ 50 पैसा यो दुइटैको भ्यालु जोडेर दिएको ल एकैचोटि 1 रुपियाँ 50 पैसा हो। अनि त्यस पछाडि P0 भनेको 12.24, 24 इन्टु 100 गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति पर्सेन्टेज आउँछ त्यही नै हामीहरूको एन्सर हुन्छ है त। यो भनेको 11.253 minus 12.24 plus 1.5 divided by 12.24 into 100 गर्दाखेरि यो आउँछ 4.19%। 4.19% चाहिँ हामीहरूको इन्भेस्टरको एचपिआर रहेछ है त। अब यहाँनिर ध्यान दिनु, अर्को हामीले अब यसो फन्ड म्यानेजरको रूपमा होइन, यो सेम सेक्युरिटी चाहिँ फन्ड म्यानेजरले होल्ड गरेको थियो भने त्यस्तो अवस्थामा उसको एचपिआर कति हुन्छ भनेर क्वेसनले सोधेको छ हामीलाई होइन। हेर्नु त क्वेसनले के भनेको थियो अर्को नम्बरमा हामीलाई बी नम्बरमा यहाँनिरै what would, यहाँनिर हेर्नु त, what would have been the rate of return to an investor who held the same securities as the fund manager during the year। अब यही सेक्युरिटिज, सेम यही सेक्युरिटिज, यही म्युचुअल फन्डको सेक्युरिटिज चाहिँ फन्ड म्यानेजरले होल्ड गराएको थियो भने त्यस्तो अवस्थामा उसको रेट अफ रिटर्न चाहिँ कति हुन्छ त, त्यो हामीले क्यालकुलेसन गर्नुपर्नेछ है। ल अब यहाँनिर हेर्नु, एचपिआर टु फन्ड म्यानेजर भन्नु पर्यो बी नम्बरमा, HPR to fund manager। यो फन्ड म्यानेजरको एचपिआर निकाल्दाखेरि चाहिँ हामीले यो फन्ड म्यानेजरलाई चाहिँ प्रिमियम अथवा डिस्काउन्ट केही पनि लागु हुँदैन के। उसले चाहिँ किन्दाखेरि चाहिँ एनएबी जिरोमा किन्ने हो अनि बेच्दाखेरि एनएबी वानमा बेच्ने हो। त्यही भएर उसको हामीले यो फन्ड म्यानेजरको एचपिआर निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भनेदेखि NAV 1 minus NAV 0 plus capital gain plus dividend divided by NAV 0 गर्नु पर्यो। NAV 0 into 100% गर्नु पर्यो। यसरी हामीले फन्ड म्यानेजरको एचपिआर निकाल्दाखेरि चाहिँ एनएबीमा बेस्ड भएर निकाल्नु पर्यो है त।
अब एनएबी 1 भनेको जम्मा 12 रुपियाँ 10 पैसा छ, 12 रुपियाँ 10 पैसा छ। एनएबी 0 भनेको 12 रुपियाँ छ। अनि यो दुईटा हामीलाई 1 रुपियाँ 50 पैसा दिएको छ, 1 रुपियाँ 50 पैसा छ। एनएबी 0 भनेको 12 रुपियाँ छ, इन्टु 100% गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 12 रुपियाँ 10 पैसा, 12 रुपियाँ 10 पैसा माइनस 12 रुपियाँ प्लस 1.5 डिभाइडेड बाई 12 गर्दाखेरि यति आउँछ। इन्टु 100 गऱ्यो भने 13.33% आउँछ, 13.33% आउँछ। ल, यसरी हामीले यो फन्ड म्यानेजरको एचपिआर चाहिँ निकाल्नु पऱ्यो। यसको एन्सर हामीलाई 13.33% नै दिएको छ। ल, यसरी तपाईँले क्यालकुलेसन गर्नु पऱ्यो है। हामीले यहाँनिर दुईवटा कन्सेप्ट यहाँनिर बुझ्यौँ। ल, एउटा माथिल्लो कन्सेप्टमा चाहिँ ब्रोकर कमिसन दिएको केसमा एचपिआर कसरी क्यालकुलेसन गर्ने होइन, त्यो ब्रोकर कमिसनलाई चाहिँ कन्सिडर गर्ने हो भने एचपिआर कसरी क्यालकुलेसन गर्ने, अनि ब्रोकर कमिसनलाई चाहिँ कन्सिडर नगर्ने हो भने एचपिआर कसरी क्यालकुलेसन गर्ने भनेर पढ्यौँ। अनि यहाँनिर चाहिँ यो हामीलाई यहाँनिर प्रिमियम र डिस्काउन्ट दिएको छ नि त, माथि हेर्नु त है, प्रिमियम र डिस्काउन्ट दिएको छ। यो इन्भेस्टरको लागि लागु हुन्छ प्रिमियम र डिस्काउन्ट। अब यस्तो अवस्थामा हामीले जहिले पनि मार्केट प्राइस निकाल्नुपर्छ है। प्रिमियम र डिस्काउन्ट दिएको छ भने मार्केट प्राइस निकाल्नुपर्छ। अनि इन्भेस्टरको लागि हामीले रेट अफ रिटर्न अथवा एचपिआर निकाल्नु पर्यो भने यो मार्केट प्राइसलाई युज गर्नु पर्यो। अनि फन्ड म्यानेजरको लागि हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ एनएबीमा बेस्ड भएर क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल, यो ओल्ड is gold पनि हेरौँ। ल, ओल्ड is gold पनि हेरौँ। यस्तो प्याटर्नको क्वेसन छ भने त्यो ट्राई गर्नु तपाईँहरूले, नत्र यहाँनिर सबै नयाँ नयाँ प्याटर्नको क्वेसन मात्रै छ। अब यहाँ नयाँ नयाँ प्याटर्नको क्वेसन आउँछ। 5 नम्बरको एउटा क्वेसनमा छ होला कतै। 25मा यो क्वेसन अर्कै टाइपको हो। 24को यो क्वेसन, 24को question, what is the rate of return portfolio increase, यो पनि अर्कै टाइपकै क्वेसन होला। यो पनि, यो पोर्टफोलियो टर्नओभर, यो पनि अर्कै टाइपको क्वेसन हो। यहाँ रहेछ एउटा क्वेसन, हेर्नु है। यो क्वेसन अब तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। त्यही क्वेसनै होला, ठ्याक्कै यही क्वेसन हो, मेकअपमा सोधेको रहेछ। यो मेकअपमा सोधेको छ, अहिले हामीले गरेको क्वेसन हो यो। यो ट्राई गर्नु होला होइन, यो क्वेसन ट्राई गर्न सक्नुहुन्छ। त्यस पछाडि यो क्वेसन हिजो हामीले सल्भ गरिसक्यौँ। यो त दुई च्याप्टरको क्वेसन हो। यो क्वेसन यो फेरि अर्कै फरक टाइपको क्वेसन होला। अरू कुन कुन क्वेसन छ? यो कस्तो टाइपको क्वेसन हो? ठिक छ, अब फरक फरक प्याटर्नको क्वेसन छ यहाँनिर। अरू त्यस्तो टाइपको छैन। यता छ कि माथि? यो फरक फरक टाइपको क्वेसन छ। एउटा मात्रै रहेछ यस्तो टाइपको क्वेसन। यो 22 जुलाईको, यो अहिले हामीले गरेको जस्तै क्वेसन छ यो। ठिक छ, अब सबै फरक फरक प्याटर्नको क्वेसन छ। अझै क्वेसन्सहरू सल्भ गर्दै गर्दै जाउँ। आज क्लास 1.5 घन्टाको क्लास गरौँ ल। अझै यहाँनिर हामीले एक दुईवटा प्रब्लमहरू अझै सल्भ गर्नुपर्छ है। अब एक दुईवटा क्वेसनहरू अझै सल्भ गरौँ, अनि त्यस पछाडि बरु भोलि गरौँ ल है त। अब हामी यो क्वेसन नम्बर 4 र 5 पनि कम्प्लिट गरौँ ल, अनि बाँकी बचेको क्वेसनहरू बरु भोलिको क्लासमा गरौँ ल। सबै छुट्टा छुट्टै प्याटर्नको क्वेसन छ। ल, यहाँनिर हेर्नु ल, यो 4 नम्बरको क्वेसन अलिकति फरक छ फेरि। यहाँनिर क्वेसनले के भन्यो भनेदेखि अ इयर अगो, यहाँनिर टाइम चाहिँ याद गर्नु पर्यो है। टाइम याद गर्नुभन्दा पनि टाइम चाहिँ विचार गर्नु पर्यो, कहिले कहिलेको कुरा गर्दैछ त्यो चाहिँ हेर्नु पर्यो। यहाँ के भन्यो क्वेसनले? अ इयर अगो भनेको एक वर्ष अगाडि। An investor bought 200 shares of a mutual fund at rupees 8.50 per share. एक वर्ष अगाडि चाहिँ एउटा इन्भेस्टरले 200वटा सेयर किनेछ एउटा म्युचुअल फन्डको। किन्दाखेरि 8 रुपियाँ 50 पैसामा चाहिँ किनेछ होइन। अनि over the past year the fund has paid dividends of rupees 0.90 per share and had a capital gain distribution of rupees 0.75 per share भन्दैछ। अब यो फन्डले चाहिँ होइन, फन्डले चाहिँ 0 रुपियाँ 90 पैसा चाहिँ डिभिडेन्ड पे गरेछ, अनि क्यापिटल गेन चाहिँ 0.75 चाहिँ डिस्ट्रिब्युट गरेछ पर सेयरमा। अब यहाँनिर ए नम्बरमा के भन्नु? Find the investor holding period return given that this is no load fund now has a net assets value of rupees 9.10 भन्दैछ। अब हामीलाई यो इन्भेस्टरको होल्डिङ पिरियड रिटर्न चाहिँ क्यालकुलेसन गर भनौँ।
यदि यो फन्ड चाहिँ नो लोड फन्ड हो भने, भनेको यसमा चाहिँ कुनै पनि किसिमको लोड फीहरू लाग्दैन भने त्यस्तो अवस्थामा अनि यसको एचपिआर चाहिँ कति हुन्छ अरे त? यदि यसको नेट एसेस भ्यालु चाहिँ अहिले 9 रुपियाँ 10 पैसा भएको छ भने त्यस्तो अवस्थामा यसको एचपिआर चाहिँ कति हुन्छ, हामीलाई त्यो कुरा चाहिँ यस्तो क्यालकुलेसन गर भन है। एउटा इन्भेस्टर छ, उसले एक वर्ष अगाडि 200वटा सेयर किनेको छ होइन। 200वटा सेयर किन्दाखेरि चाहिँ 8 रुपियाँ 50 पैसा गोटाको दरले किनेको छ। यो भनेको बिगिनिङको एनएभी दियो, यो बिगिनिङ एनएभी भयो। अनि त्यसले चाहिँ 0.90 डिभिडेन्ड दिएछ, 0.75 क्यापिटल गेन दिएछ। अनि अहिले त्यसको प्राइस चाहिँ कति भएछ त? 9 रुपियाँ 10 पैसा भएछ भनेको इन्डिङ एनएभी दियो कि यो है, इन्डिङ एनएभी दियो। यसरी तपाईँले बुझ्दा हुन्छ। एक वर्ष अगाडि भनेको यो 3.4, 3.4मा हामीलाई के दिएको छ भनेदेखि ठ्याक्कै एउटा टाइम लाइन बनाएर हेरौँ, यसरी टाइम लाइन बनाएर हेरौँ। अहिले चाहिँ यसको प्राइस कति छ अरे त? यो एनएभी वान भयो। एनएभी वान भनेको 9 रुपियाँ 10 पैसा दिएको छ। एक वर्ष अगाडि यसलाई किन्दाखेरि कतिमा किनेको रहेछ त? यो भनेको एनएभी जिरो भयो। किन्दाखेरि 8 रुपियाँ 50 पैसामा किने रहेछ कि एक वर्ष। यो ठ्याक्क आजको दिन हो, एक वर्ष अगाडि भनेको यहाँ भयो है। यो एनएभी जिरो 8 रुपियाँ 50 पैसा थियो, यतिमा किनेको थियो। अहिले यसको मूल्य यति भएको छ होइन। अनि यसमा डिभिडेन्ड र क्यापिटल गेन पनि दिएको छ। डिभिडेन्ड कति छ? डिभिडेन्ड भनेको 0.90 छ, 0.90 छ। क्यापिटल गेन भनेको कति छ? क्यापिटल गेन भनेको 0.75 छ। यो भनेको चाहिँ हामीलाई यसरी दिएको छ डिभिडेन्ड र क्यापिटल गेन। यो जहिले पनि इन्डमै तिर्छ ल, यो भनेको वर्षको अन्तिममै दिने हो, त्यही भएर मैले यहाँ देखाएको। जम्मा सुरुमा कतिवटा सेयर किनेको थियो त? है, number of share भनेको 200वटा सेयर किनेको थियो होइन। 200वटा सेयर किनेको थियो आजभन्दा एक वर्ष अगाडि। आजभन्दा एक वर्ष अगाडि 200वटा सेयर किनेको थियो। किन्दाखेरि 8 रुपियाँ 50 पैसा गोटाको दरले किनेको थियो। अनि त्यो सेयर चाहिँ उसले पछि त्यो सेयरले उसलाई पछि 0.90 डिभिडेन्ड दियो एउटा सेयर बराबर। अनि क्यापिटल गेन चाहिँ 0.75 दिएको छ। अनि यहाँनिर हामीलाई यसको अहिलेको एनएभी चाहिँ दिएको छ 9 रुपियाँ 10 पैसा होइन। 8 रुपियाँ 50 पैसामा किनेको थियो, अहिले एउटा सेयरको मूल्य चाहिँ 9 रुपियाँ 10 पैसा भएको रहेछ होइन। ल, यसरी हामीलाई यहाँनिर डेटाहरू दिएको छ है। अब यसले हामीलाई सुरुमा त होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर भनेको छ होइन। यसलाई मैले अलि राम्ररी नै गिभनहरू तानेँ ल, गिभनहरू राम्ररी नै लेखिदिएँ। सबैभन्दा सुरुमा मैले यहाँनिर नम्बर अफ सेयर्स भन्दै, number of share N is equal to कति छ त? 200वटा सेयर किनेको छ, 200वटा सेयर किनेको छ। त्यस पछाडि यो बिगिनिङ एनएभी भनौँ न, बिगिनिङ एनएभी, बिगिनिङ एनएभीलाई हामी एनएभी जिरो भन्छौँ। एनएभी जिरो चाहिँ 8 रुपियाँ 50 पैसा दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई क्यापिटल गेन र डिभिडेन्ड दिएको छ। डिभिडेन्ड भनौँ, डिआइभिआइडिइएनडी डिभिडेन्ड, यसलाई डी वान लेख्दा पनि भयो अथवा डिआइभी वान लेख्दा पनि भयो। यो भनेको 0.90 per share, 0.90 per share हामीलाई दिएको छ। त्यस पछाडि क्यापिटल गेन, क्यापिटल गेन यसलाई सिजी वान भनौँ। सिजी वान भनेर हामीलाई 0.75 पर सेयर दिएको छ, पर सेयर दिएको छ। यति गिभन दियो। अनि ए नम्बरमा हामीलाई के भन्नु त यसले होइन? ए नम्बरमा चाहिँ यसले हामीलाई इन्डिङ एनएभी दियो, इन्डिङ एनएभी अथवा एनएभी वान दियो। एनएभी वान भनेको RS 9.10 per share दिएको छ है, 9.10 पर सेयर दिएको छ। त्यस पछाडि यसले हामीलाई यो इन्भेस्टरको होल्डिङ पिरियड रिटर्न चाहिँ कति हुन्छ भन्दैछ। Investors HPR is equal to what, यो कति हुन्छ भनेर सोध्यो। अब हामीले एचपिआर क्यालकुलेसन गर्नु पर्यो भने त है। एचपिआर क्यालकुलेसन गर्नको लागि हामीहरूको फर्मुला यहाँनिर चाहिँ न हामीलाई प्रिमियम दिएको छ, न डिस्काउन्ट दिएको छ, न ब्रोकर कमिसन दिएको छ, केही पनि दिएको छैन नि त। केही पनि दिएको छैन भने simply NAV one minus NAV zero plus capital gain plus dividend divided by NAV zero गर्नु पऱ्यो, एनएभी जिरो गर्नु पऱ्यो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। न हामीलाई क्वेसनमा प्रिमियम दिएको छ, न हामीलाई क्वेसनमा डिस्काउन्ट दिएको छ, न हामीलाई क्वेसनमा ब्रोकर कमिसन दिएको छ। जस्तो अगाडि हामीलाई क्वेसनमा कमिसन दिँदाखेरि selling price with commission minus purchase price with commission गरेको थियौँ, अनि तल पनि पर्चेज प्राइस विथ कमिसन गरेको थियौँ। प्रिमियम अथवा डिस्काउन्ट दिँदाखेरि हामीले मार्केट प्राइस मार्केट प्राइस गरेर निकालेको थियौँ होइन।
यहाँ beginning market price, sorry, ending market price, beginning market price divided by beginning market price गरेको थियौँ। अब यहाँ त्यो केही पनि दिएन भने यो हामीहरूको मेन फर्मुलाबाट जानु पऱ्यो। एनएबी 1 छ, एनएबी 0 छ, डिभिडेन्ड छ, क्यापिटल गेन छ, एनएबी 0 छ, यसरी जानु पऱ्यो। ल, एनएबी 1 भनेको 9.10, 9.10, एनएबी 0 भनेको कति? एनएबी 0 भनेको 8.5 प्लस सिजी भनेको 0.75 अनि प्लस डिभिडेन्ड भनेको 0.90 छ। त्यस पछाडि एनएबी 0 भनेको 8.50 इन्टु पर्सेन्टेजमा लानको लागि 100% गर्नु पऱ्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? क्यालकुलेसन गरौँ। यो 9.10 minus 8.5 plus 0.75 plus 0.9 गर्दाखेरि यति आयो, divided by 8.5 into 100 गर्दाखेरि 26.47% आउने रहेछ। यो 26.47% चाहिँ हामीहरूको एचपिआर आउँछ है त। ल, यो कुरा बुझ्नुभयो कि भएन भन्नु त? ए नम्बरमा तपाईँहरूलाई केही पनि कन्फ्युजन हुँदैन, यो सजिलै छ। अब बी नम्बर चाहिँ अलिकति ध्यान दिनु पऱ्यो यहाँनिर। हेर्नु त, बी नम्बरमा चाहिँ के भनौँ भनेदेखि, यहाँ के भनौँ बी नम्बरमा? Find the holding period return, यहाँनिर पनि एचपिआर नै निकाल भन्नु, assuming all the dividends and capital gains distribution are reinvested into additional shares of the fund at an average price of rupees 8.75 per share भन्दैछ। यहाँनिर पनि हामीलाई एचपिआर नै निकाल भनेको है, होल्डिङ पिरियड रिटर्न नै निकाल भन्ने हो होइन, होल्डिङ पिरियड रिटर्न नै निकाल्नु पर्यो। तर यसले के कुरा चाहिँ एज्युम गर भन्दैछ भनेदेखि, assuming all the dividends and capital gain distribution are reinvested into additional shares of the fund at an average price of rupees 8.75 per share भन्दैछ होइन। अब यहाँनिर चाहिँ हामीले के कुरा एज्युम गर्नु पर्यो भनेदेखि, जुन डिभिडेन्ड र क्यापिटल गेनको पैसा आउँथ्यो नि, हेर्नु त, डिभिडेन्डमा 0.90 आउँथ्यो अनि क्यापिटल गेनमा चाहिँ 0.75 आउँथ्यो हो। जुन डिभिडेन्ड र क्यापिटल गेनको पैसा आउँथ्यो हो, त्यसलाई चाहिँ रिइन्भेस्ट गर्ने अरे कि फेरि इन्भेस्टमेन्ट गर्ने अरे, त्यही म्युचुअल फन्डको एडिसनल सेयरमा लगानी गर्ने अरे। अनि लगानी गर्दाखेरि चाहिँ 8 रुपियाँ 75 पैसाको दरले चाहिँ लगानी गर्ने भन्दैछ हो। त्यस्तो भयो भने चाहिँ होल्डिङ पिरियड रिटर्न कति हुन्छ अरे त, एचपिआर कति हुन्छ हो, त्यो हामीलाई क्यालकुलेसन गर भन्दैछ है। अब यहाँनिर हामीले के गर्नु पर्यो भनेदेखि, त्यो डिभिडेन्ड र क्यापिटल गेनबाट जुन पैसा आउँछ नि हो, त्यो पैसाबाट चाहिँ यो कम्पनीको कतिवटा नयाँ सेयर किन्न सकिन्छ त, त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्यो सुरुमा। हेर्नु त, जम्मा 200वटा सेयर छ होइन, 200वटा सेयर छ, एउटा सेयर बराबर 0.90 डिभिडेन्ड दिन्छ अनि एउटा सेयर बराबर 0.75 क्यापिटल गेन आउँछ भने पछाडि जम्मा उसको इन्कम कति हो त्यो सुरुमा निकालौँ। ल, यहाँनिर अलिकति ध्यान दिनु, टोटल इन्कम निकाल्नु पर्यो सुरुमा। बी नम्बरमा हेर्नु ल, बी नम्बरमा हामीले सबैभन्दा सुरुमा यहाँनिर टोटल इन्कम निकाल्नु पर्यो। टोटल इन्कम चाहिँ कति हुन्छ त, टोटल इन्कम कति हुन्छ त्यो निकाल्नु पर्यो। हेर्नु त, एउटा सेयर बराबर 0.90 डिभिडेन्ड दिन्छ अनि एउटा सेयर बराबर 0.75 क्यापिटल गेन दिन्छ। जम्मा पैसा यति आउँछ, एउटा सेयर बराबर यति आउँछ, 0.90 डिभिडेन्ड आउँछ, 0.75 क्यापिटल गेन आउँछ। जम्मा 200वटा सेयर हो भनेपछि 200वटा सेयरको पैसा कति आउने हो त टोटली, त्यो निकाल्नु पर्यो। हेर्नु ल, 0.90, 0.90 plus 0.75 गर्दाखेरि हेर्नु त, एउटा सेयर बराबर यति पैसा आउँछ क्या जम्मा क्यापिटल गेन र डिभिडेन्ड गरेर। जम्मा 200वटा सेयर हो, 200वटा सेयर बराबर कति पैसा आउँछ त? 330 रुपियाँ आउँछ है। टोटल इन्कम चाहिँ 330 रुपियाँ हुने रहेछ, आरएस 330 रुपियाँ चाहिँ आउने रहेछ। जम्मा पैसा चाहिँ 330 रुपियाँ आउने रहेछ। अब यो पैसालाई के गर्ने भन्दैछ? यो पैसालाई चाहिँ एडिसनल सेयरमा लगानी गर्ने अरे, एडिसनल सेयरमा लगानी गर्ने, त्यही फन्डको एडिसनल सेयरमा लगानी गर्ने र लगानी गर्दाखेरि चाहिँ कुन प्राइसमा लगानी गर्ने अरे त? 8 रुपियाँ 75 पैसाको दरले चाहिँ लगानी गर्ने भन्दैछ। भने पछाडि अब यो 330 रुपियाँले चाहिँ कतिवटा सेयर किन्न सकिन्छ त्यो हामीले निकाल्नु पर्यो। Number of new share that can be purchase भन्नु, number of new share that can be purchase। यो 330 रुपियाँले चाहिँ कतिवटा नयाँ सेयर किन्न सकिन्छ त्यो निकाल्नु पर्यो। 330 रुपियाँले 8 रुपियाँ 75 पैसाको दरले सेयर किन्दाखेरि कतिवटा नयाँ सेयर किन्न सक्यो त? 330 भागा 8, 330 भागा 8.75 गर्ने है, जम्मा 37.71 आउँछ है, 37.71 आउँछ, 37.
71वटा चाहिँ नयाँ सेयर किन्न सकिने रहेछ। जुन त्यो डिभिडेन्ड र क्यापिटल गेनको पैसा आउँथ्यो नि 330 रुपियाँ, त्यसले चाहिँ यो कम्पनीको 37.71वटा सेयर चाहिँ किन्न सकिने रहेछ। अब यो सेयरहरू किन्दाखेरि त हामीले पोइन्टमा किन्दैनौँ होइन, नर्मल्ली यसो बुझ्ने हो भने 37.5वटा सेयर किन्यो अथवा 37.71वटा सेयर किन्यो, यसरी पोइन्टमा हुँदैन कि। यसलाई हामीले नर्मल्ली अब यो एउटा पूर्ण सङ्ख्यामा हुन्छ कि त 37वटा चाहिँ किन्न सकिन्छ, किनभने अरू 38वटा किन्नको लागि पैसा पुग्दैन। तर यहाँनिर हिसाब गर्दाखेरि चाहिँ पोइन्टमै हामी राखेर गर्छौँ ल, पोइन्टमै राखेर गरिदिनु पर्ने हुन्छ है त। ल यसरी गर्नु पर्यो है। यो तपाईँहरूलाई इक्जाममा क्वेसन आयो भने ठ्याक्कै यही प्याटर्नमा क्वेसन आउने हो, अलिअलि अमाउन्टहरू चेन्ज गर्ला होइन, भ्यालुहरू चेन्ज गर्ला, तर ल्याङ्ग्वेज यस्तै हो, क्वेसन सोध्ने यस्तै हो। त्यही भएर यो कुरा चाहिँ विचार गर्नु पर्यो। सबैभन्दा सुरुमा जम्मा आम्दानी कति आउँछ त्यो निकाल्नु पर्यो, त्यसले कतिवटा नयाँ सेयर किन्न सकिन्छ त्यो निकाल्नु पर्यो। अब यहाँनिर हेर्नु त नयाँ सेयर चाहिँ 37.71वटा किन्न सकिने रहेछ। अब टोटल सेयर कति हुने भयो त? टोटल सेयर भनेको कति हुने भयो? सुरुमा 200वटा किनेको थियो, अनि अब 37.71 चाहिँ थपिने भयो भनेपछि 237.71 हुने भयो। जम्मा सेयर चाहिँ 237.71 हुने भयो। अब हामीले एचपिआर निकाल्नु पर्यो, एचपिआर निकाल्नु पर्यो। एचपिआर निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि यसरी यो रिइन्भेस्टमेन्ट गरेको केस आएको छ भने चाहिँ हामीले एचपिआर निकाल्नको लागि जहिले पनि टोटल भ्यालुबाट निकाल्नु पर्ने हुन्छ है। यो रिइन्भेस्टमेन्टवाला केस आएको छ भने हामीले एचपिआर निकाल्दाखेरि जहिले पनि टोटल भ्यालुबाट निकाल्नु पर्यो। यहाँनिर यसरी भन्नु पर्यो हामीले selling value minus purchase value, total भ्यालुबाट जानु पर्यो ल। यो माथिको जस्तो पर सेयरबाट नजाने, एनएबी 1 एनएबी 0 त्यसरी जान पाएन। अनि डिभाइडेड बाई के गर्नु पर्यो त? पर्चेज भ्यालु गर्नु पर्यो। अब यहाँ dividend yield, capital gain yield जोडिँदैन, किनभने त्यसलाई चाहिँ रिइन्भेस्टमेन्ट गरिसकेको छ नि त। डिभिडेन्ड र क्यापिटल गेनको पैसालाई चाहिँ रिइन्भेस्टमेन्ट गरेको छ, त्यही भएर यहाँनिर प्लस क्यापिटल गेन डिभिडेन्ड चाहिँ जोड्नु परेन हामीले है। यो कुरा विचार गर्नु पर्यो। प्रत्येक क्वेसन अनुसार फरक फरक यहाँनिर लजिकहरू छ, त्यो सबै हामीले याद गर्नै पर्ने हुन्छ, अरू त विकल्पै छैन। ल सेलिङ भ्यालु भनेको हेर्नु त, सेलिङ भ्यालु भनेको पहिला पुरानो 200वटा सेयर थियो, नयाँ 37.71 थप्यो, जम्मा 237.71वटा सेयर भयो। अनि अब यसलाई बेच्दाखेरि अहिलेको प्राइस अनुसार बेच्छ। अहिलेको प्राइस भनेको 9 रुपियाँ 10 पैसा छ नि त होइन, इन्डको प्राइस भनेको त 9 रुपियाँ 10 पैसा छ नि त। अनि पहिला जम्मा 200वटा सेयर किनेको थियो, सेयर किन्दाखेरि 8 रुपियाँ 50 पैसा गोटाको दरले किने हो होइन। यसरी टोटल भ्यालु आउँछ। यो एउटा सेयरको प्राइस यति हो, 200वटा निकाल्नको लागि इन्टु 200 गर्नु पर्यो। यो अन्तिमको प्राइस यति छ, अन्तिममा सेयर भनेको 237.71 छ, बेच्दाखेरि यतिले बेच्ने भयो। अनि डिभाइडेड बाई पर्चेज भ्यालु भनेको त्यही 200 इन्टु 8.50 गर्नु पर्यो। यहाँनिर चाहिँ प्लस डिभिडेन्ड र क्यापिटल गेन यिल्ड हामीले गरेनौँ, किनभने त्यो क्यापिटल गेन र डिभिडेन्डको पैसालाई चाहिँ रिइन्भेस्टमेन्ट गरिसकेको छ नि त, त्यही भएर त्यसलाई जोडिराख्नु परेन। ल अब यो क्यालकुलेसन गर्नु पर्यो, कति आउँछ? 237.71 इन्टु 9.10 माइनस 200 इन्टु 8.5 गर्दाखेरि यति आउँछ, डिभाइडेड बाई 200 इन्टु 8.5 गर्दाखेरि यो आउँछ यति, इन्टु 100 गर्ने हो भने 27.24% आउने रहेछ। ल यो भनेको 27.24% आउँछ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। ल यो पनि तपाईँहरूले बुझ्नुभयो कि भएन भन्नु होला। यो 3.4मा 27.24% ठिक छ। ल यसरी हामीले गर्नु पर्यो। ल यो रिइन्भेस्टमेन्ट गरेको केस छ भने चाहिँ हामीले यहाँनिर सेलिङ भ्यालु टोटलमा निकाल्नु पर्यो, पर्चेज भ्यालु पनि टोटलमा निकाल्नु पर्यो। अहिलेसम्म जति सक्यो जति हामीले हिसाब गऱ्यौँ त्यो चाहिँ पर सेयरको हिसाबमा, पर सेयरको बेसिसमा भएर हामीले हिसाब गऱ्यौँ, तर रिइन्भेस्टमेन्टको केस आयो भने चाहिँ यसरी टोटल भ्यालुबाट हामीले गर्नु पर्यो है त। ल यसरी बुझ्नु पर्यो है। अब धेरै होइन, अब एउटा क्वेसन गरौँ 3.5, त्यस पछाडि अरू क्वेसनहरू भोलितिर गरौँ ल। 3.5 चाहिँ अहिले पनि हेरौँ ल। ल प्रब्लम नम्बर 3.5 यो लास्ट हेरौँ।
ल, 3.5 हेर्नु त। यहाँनिर क्वेसन यो सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन। यो 3.5को के भन्दैछ? 3.5मा अ इयर अगो भन्दैछ, एक वर्ष अगाडिको कुरा गर्दैछ, एक वर्ष अगाडिको कुरा गर्दैछ। The Sagarmatha Growth Fund was being quoted at NAV of ₹21.50। एक वर्ष अगाडिको एनएभी चाहिँ 21 रुपियाँ 50 पैसा रहेछ। अनि अफर प्राइस चाहिँ 23 रुपियाँ 35 पैसा रहेछ। यसको अफर प्राइस चाहिँ 23 रुपियाँ 35 पैसा रहेछ। अनि आजको कुरा गर्दैछ, आज चाहिँ यसको एनएभी चाहिँ 23.04 भएछ। अनि यसको अफर प्राइस चाहिँ 25.04 भएछ, 25.04 छ भनौँ न। What is the holding period return on this load fund? यो चाहिँ अब लोड फन्ड हो ल। यो लोड फन्ड भनेको चाहिँ लोड फी सहितको फन्ड हो कि, लोड फी सहितको फन्ड रहेछ। माथिको चाहिँ नो लोड फन्ड थियो होइन, माथि लोड फी थिएन, तर यहाँ चाहिँ लोड फी पनि छ है, लोड फी पनि छ। त्यही भएर यो लोड फी सहितको फन्ड हो। यो अफर प्राइसमा चाहिँ जहिले पनि लोड फीहरू जोडेर दिएको हुन्छ कि, अफर प्राइसमा चाहिँ लोड फीहरू जोडेर दिएको हुन्छ। यो अफर प्राइस भनेकै लोड फी सहितको प्राइस हो ल। त्यही भएर यहाँनिर यो चाहिँ लोड फन्ड हो भन्दैछ। What is the holding period return on this load fund given that it was purchased a year ago, एक वर्ष अगाडि पर्चेस गरेको थियो अरे, and that dividends and capital gain distribution over the year have total ₹1.05 भनेर दिएको छ। डिभिडेन्ड र क्यापिटल गेन यिल्ड दुइटै हामीलाई दिएको छ, टोटलमै 1.05 रहेछ है। अब हामीलाई यसले के कुरा निकाल भन्दैछ भनेदेखि यहाँनिर त्यही एचपिआरै निकाल भन्नु है, एचपिआरै निकाल भन्नु। अब यसरी अफर प्राइस दिएको छ भने हामीले के गर्नु पर्यो भनेदेखि नि यहाँनिर ध्यान दिनु, यो अर्कोवाला केस आयो। हामीले जम्मा अहिलेसम्म कतिवटा केस गऱ्यौँ, एउटा ब्रोकर कमिसन दिएकोवाला केस गऱ्यौँ, अर्को भनेको प्रिमियम अथवा डिस्काउन्ट दिएकोवाला केस गऱ्यौँ होइन, अनि यहाँनिर अर्को हामीले यो रिइन्भेस्टमेन्टवाला केस गऱ्यौँ, एउटा नर्मल केस पनि भइहाल्यो। अब यहाँ चाहिँ अफरिङ प्राइस दिएकोवाला केस भयो कि, अफरिङ प्राइस दिएकोवाला केस हो भने चाहिँ हामीले एचपिआर निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि एचपिआर निकाल्नको लागि NAV one minus offering price गर्नु पर्यो। OFFERING, offering price अनि plus capital gain plus dividend divided by offering price गर्नु पर्यो। अफरिङ प्राइस गर्नुपर्ने हुन्छ है, अनि इन्टु 100 गरेर पर्सेन्टेजमा लानु पर्यो। ल, यसरी गर्नु पर्यो। अब यो यति फर्मुला लेखिदिइसके पछाडि तपाईँहरूले यो गर्न सक्नुहुन्छ होला होइन। हेर्नु त, एनएबी वान भनेको कति छ त यो क्वेसनमा? एनएबी वान भनेको यो अ इयर अगो भनेको छ, यो एक वर्ष अगाडिको। यहाँनिर यसरी बुझ्नु न, टाइम लाइनबाट हेर्नु त, टाइम लाइनबाट हेर्दा सजिलो हुन्छ। हेर्नु, यहाँ माथि टाइम लाइन बनाउँछु म एउटा। यो टाइम लाइन भयो, यो आजको दिन भयो, यो ठ्याक्कै एक वर्ष अगाडि भयो। त्यहाँनिर हामीलाई एक वर्ष अगाडिको एनएबी दिएको छ। यो एक वर्ष अगाडिको एनएबी भनेको एनएबी जिरो, एनएबी जिरो भनेर कति दिएको छ? 21 रुपियाँ 50 पैसा दिएको छ। अनि अफर प्राइस दिएको छ, offer price, OFFER, offer price, offer price भनेर कति दिएको छ? अफर प्राइस भनेर 2 र 3 23.35 दिएको छ होइन, 23.35 दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई एनएबी वान दिएको छ। एनएबी वान भनेको कति दिएको छ? एनएबी वान भनेको यो आजको एनएबी भनौँ न, आजको एनएबी 2 र 3 23.04 दिएको छ। अनि यसको अफर प्राइस दिएको छ। अफर प्राइस भनेर कति दिएको छ? अफर प्राइस भनेको 25.04 दिएको छ। यसरी हामीलाई यो क्वेसनमा इन्फर्मेसनहरू दियो होइन। अनि डिभिडेन्ड र क्यापिटल गेन यिल्ड कति दिएको छ? डिभिडेन्ड यो सिजी प्लस डिभिडेन्ड भनेर यो टोटलमै दिएको छ, टोटलमै 1.05 दिएको छ होइन। यसरी हामीलाई दिएको छ। अब हामीले के गर्नु पर्यो त एचपिआर निकाल्नको लागि? एनएबी वान भनेकै 2 र 3 23.04 अनि माइनस अफरिङ प्राइस। यो यहाँनिर हामीले एनएबी जिरो राख्थ्यौँ नि अरू बेला, यसको ठाउँमा चाहिँ हामीले यो जिरो इयरको अफरिङ प्राइस राख्नु पर्यो। भनेको कति छ अफरिङ प्राइस? यहाँ छ 2 र 3 23.35। यहाँनिर के चेन्ज छ भनेदेखि यो एनएबी जिरोको ठाउँमा अफरिङ प्राइस राख्नु पर्यो। अफरिङ प्राइस पनि यहाँ दुईवटा छ नि त, भनेको हामीले यो एक वर्ष अगाडिकै राख्नु पर्यो कि यही राख्नु पर्यो। भनेको 23.35 छ। अनि प्लस सिजी वान र डिभिडेन्ड वानको टोटल भनेको 1.05 दिएको छ, डिभाइडेड बाई तल पनि अफरिङ प्राइस राख्नु पर्यो, 2 र 3 23 पोइन्ट 35 राख्नु पऱ्यो, इन्टु 100 गर्नु पऱ्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ, त्यही नै हामीहरूको एन्सर हुन्छ है त। ल, यो क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ? 23.04, 2 र 3 23.04 अनि माइनस 2 र 3 23.35 प्लस 1.05 डिभाइडेड बाई 23.35 इन्टु त्यो गर्दाखेरि 3.17% आउँछ। 3.17%, 3.17% आउँदैछ। यसको एन्सर चेक गरौँ त कति छ। यो भनेको 3.5को 3.17% रहेछ। यसरी तपाईँहरूले क्यालकुलेसन गर्नु पर्यो है। र आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। अब यहाँनिर हामीले आज एचपिआरको लगभग सबै टपिकहरूलाई कभर गऱ्यौँ ल। एचपिआरमा हामीले एउटा कमिसनवाला कभर गऱ्यौँ होइन, कुन कुन टपिक कभर गऱ्यौँ त्यो पनि आज म तपाईँलाई भनिदिन्छु यो भिडियो इन्ड गर्नुभन्दा अगाडि, क्लास इन्ड गर्नुभन्दा अगाडि। सुरुमा हामीले यहाँनिर कमिसनवाला होइन, त्यो ब्रोकर चार्जवाला भनौँ न, BROKER broker चार्जवाला अथवा ब्रोकर कमिसनवाला केसमा हामीले एचपिआर कसरी निकाल्ने भनेर हेऱ्यौँ होइन। ब्रोकर कमिसनमा कमिसन चाहिँ अब पर्चेस गर्दाखेरि जोडिन्छ भनेर हेऱ्यौँ, अनि अर्को चाहिँ घट्छ भनेर हेऱ्यौँ, त्यस पछाडि त्यो बेच्दाखेरि घट्छ भनेर हेऱ्यौँ, अनि प्रिमियम अथवा डिस्काउन्ट दिएको बेलामा कसरी क्यालकुलेसन गर्ने भनेर हेऱ्यौँ होइन। अनि रिइन्भेस्टमेन्ट गर्दाखेरिको केसमा एचपिआर कसरी निकाल्ने भनेर हेऱ्यौँ। हो, यो कुराहरू हामीले हेऱ्यौँ है। मैले तपाईँलाई फर्मुला कसरी लेखाइदिएको थिएँ भनेदेखि मेन फर्मुला एचपिआर निकाल्ने फर्मुला मैले तपाईँलाई के लेखाएको थिएँ एचपिआर निकाल्नको लागि। अनि यो एउटा यो अफरिङ प्राइसवाला पनि हेऱ्यौँ भनौँ न होइन, यो पनि भनौँ न, यो अफरिङ प्राइसवाला पनि हेऱ्यौँ। एचपिआर निकालेर मैले मेन फर्मुला ल्याएको थिएँ NAV 1 minus NAV 0 plus capital gain plus dividend divided by NAV 0। यो मेन फर्मुला ल्याएको थिएँ, तर हामीले कन्डिसन अनुसार त्यो गिभन अनुसार फरक फरक फर्मुला अप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँनिर बुझ्यौँ है। हेर्नु त, मैले तपाईँलाई छुट्टा छुट्टै फर्मुला पनि लेखाउन सक्थेँ। जस्तो हामीले यहाँनिर हेर्ने त यो यसलाई मैले तपाईँहरूलाई कसरी पनि लेखाउन सक्थेँ भनेदेखि if broker यो हेर्नु ल, कन्डिसन अनुसार ल्याएको भए कसरी ल्याउँथेँ भनेदेखि if broker commission is given होइन, यो दिएको बेला चाहिँ हामीले एचपिआर कसरी निकाल्नु पर्यो है। यो एचपिआर निकाल्नको लागि selling price with commission minus purchase price with commission अनि plus CG 1 plus dividend 1 divided by SP with commission होइन। यो एउटा फर्मुला बन्थ्यो यसरी, यो ब्रोकर कमिसनलाई चाहिँ हामीले कन्सिडर गर्ने हो भने। अनि ब्रोकर कमिसन बिना चाहिँ एचपिआर निकाल्नु पर्यो भने without broker commission, broker commission बिना हामीले निकाल्नु पर्यो भने एचपिआर निकाल्नको लागि SP minus PP plus capital gain plus dividend divided by PP, एउटा यो फर्मुला भनौँ होइन। अनि अर्को प्रिमियम र डिस्काउन्ट दिएको बेलामा if PREMIUM premium or discount percentage is given, discount र प्रिमियम पर्सेन्टेज दिएको बेलामा एचपिआर निकाल्नको लागि मार्केट प्राइस युज गर्ने भनेको P1 minus P0 plus CG 1 plus dividend 1 divided by P0। यो डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्टेज दिएको छ भने एचपिआर यसरी निकाल्नुपर्ने रहेछ। अनि रिइन्भेस्टमेन्टवाला केस त भइहाल्यो होइन। अनि अर्को भनौँ न, अर्को अफरिङ यो लोड फी भनौँ न, if load fee is given, load fee दिएको छ भने एचपिआर निकाल्नको लागि के गर्नु पर्यो त NAV 1 minus offering price plus यो भनेको CG 1 plus dividend 1 divided by offering price। यो फर्मुला हेऱ्यौँ है। हेर्नु त, यसरी मैले तपाईँहरूलाई सुरुमै छुट्टा छुट्टै फर्मुला पनि लेखाउन सक्थेँ। अब तपाईँहरूलाई त्यसरी बुझ्नुभयो भने ठिकै छ, यो सजिलोको लागि यो फर्मुलाहरू टिप्नुभयो भने हुन्छ। अनि अर्को रिइन्भेस्टमेन्टवाला केसमा हामीले कसरी हेऱ्यौँ, रिइन्भेस्टमेन्टवाला केसमा हामीले कसरी हेऱ्यौँ भनेदेखि, रिइन्भेस्टमेन्टको केसमा हामीले कसरी हेऱ्यौँ भनेदेखि यहाँनिर हेर्नु त, if reinvestment case is given, रिइन्भेस्टमेन्टको case दिएको छ भने हामीले कसरी निकाल्नु पर्यो? एचपिआर निकाल्नको लागि हामीले total selling value minus total purchase value divided by total purchase value गर्नु पर्यो, होइन त? टोटल सेलिङ भ्यालु कति आउँछ? नम्बर अफ सेयर कतिवटा छ, यसलाई N1 भनौँ। अनि त्यो हामीहरूको प्राइस कति छ त, यसलाई NAV1 भनौँ अथवा प्राइस भन्दा पनि भयो। अनि माइनस यतातिर हामीहरूको यो N0 कतिवटा छ, सुरुको सेयरको सङ्ख्या कतिवटा छ, यसलाई NAV0 भनौँ, divided by N0 into NAV0 गर्दा पनि भयो, इन्टु 100% त गर्नै पऱ्यो। यसरी हेर्नु ल, हामीले एचपिआर निकाल्ने मेन फर्मुला चाहिँ यो हो। एचपिआर निकाल्ने मेन फर्मुला भनेको NAV1 minus NAV0 plus CG1 plus dividend 1 divided by NAV0। Main formula यो भए तापनि हामीले क्वेसनमा कसरी गिभन दिएको छ त त्यो अनुसार फरक फरक फर्मुला चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ है। ल, मैले यति नै भने। अब यति भनिसके पछाडि चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोला, होइन? सुरुमा लाग्यो होला कसरी कस्तो कन्डिसनमा कुन फर्मुला युज गर्ने भनेर तपाईँलाई लाग्यो होला। अब यसरी लेखाइदिइसके पछाडि चाहिँ डाउट पक्कै पनि क्लियर भयो होला है। रिइन्भेस्टमेन्टको केस छ भने यसरी गर्नु पर्यो। अनि त्यस पछाडि मार्केटमा प्रिमियमहरू दिएको छ, डिस्काउन्टहरू दिएको छ भने कसरी गर्ने त, यहाँनिर हेर्नु त है। हेर्नु है, अब तपाईँहरूलाई डाउट हुँदैन है। ब्रोकर कमिसन दिएको छ अथवा ब्रोकर चार्ज छ भने एचपिआर निकाल्नको लागि के गर्नु पर्यो त, यहीँ भनौँ न, ब्रोकर कमिसन दिएको छ भने यो फर्मुला युज गर्ने, होइन? विदाउट ब्रोकर कमिसनमा यो फर्मुला युज गर्ने। त्यस पछाडि प्रिमियम अथवा डिस्काउन्ट दिएको छ भने यो फर्मुला युज गर्ने, होइन? लोड फी दिएको छ भने यो फर्मुला युज गर्ने। यसरी बुझ्नु पर्यो ल। ल, अब तपाईँहरूले ट्राई गर्नु, एक दुईवटा क्वेसन्सहरू ट्राई गर्नु, सक्नुभयो भने ठिकै छ, सक्नु भएन भने अर्को क्लासमा गरौँला। यो 3.7 हेर्दै हुनुहुन्छ, यो 3.6 अलि यो सक्नुहुन्न, यो छोडिदिनु। 3.6को यो ए चाहिँ गर्नु ल, 3.6को यो सुरुको केस चाहिँ गर्नु, on the basis of this information भनेको छ नि, यो चाहिँ गर्न सक्नुहुन्छ, ल ट्राई गर्नु। 3.7को यो 3.7को गर्नु, होइन? 3.7को ट्राई गर्नु। अनि यतातिर 3.8को 3.7 र 8 ट्राई गर्नु न, 3.7 र 8 ट्राई गर्नु। दिपिसाजीले त सक्नु पनि हुन्छ होला, किनभने यो हामीले उता फिल्ममा पनि पढेको हो। हेमाजीले पनि ट्राई गर्नु होला, अरू साथीहरूले पनि ट्राई गर्नु होला। सक्नुभयो भने ठिकै छ, सक्नु भएन भने अर्को क्लासमा गरौँला। अबको दुईवटा क्लासमा यसलाई हामी सक्छौँ, डेढ डेढ घन्टा पढ्यौँ भने दुईवटा क्लासमा सक्छौँ। यो सके पछाडि तपाईँले ओल्ड is गोल्डको क्वेसन गर्न सकिहाल्नुहुन्छ है त। ल, आजलाई चाहिँ अब यति नै गरौँ होला। केही छ त्यस्तो तपाईँहरूलाई सोध्नुपर्ने भने भन्नु होला।